नमस्ते, 안녕하세요। म यसै ज्यान सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आजको यो हप्ताको शनिबारमा पनि उपस्थित भएको छु। तपाईले देखिसक्नु भएको छ new set 12 all for free exam, सबैको लागि चाहिँ निशुल्क एक्जाम सेट 12 लाई लिएर उपस्थित भएको छु। तपाईलाई अवगत नै छ, प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म यसै ज्यान सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट को फेसबुक पेजबाट चाहिँ हाम्रो लिङ्क प्रसारण हुने गर्दछ। त्यसैबाट तपाईले अल फर फ्री एक्जाम दिन सक्नुहुनेछ। र यो नयाँ परिमार्जित कोर्स सहितको कुराहरूका हरेक प्रश्नहरूलाई समावेश गरेको फाइनल सेट तपाईले दिन सक्नुहुनेछ। तपाईको लागि पक्कै पनि लाभदायक रहनेछ भन्ने कुराको आशा गर्दै तपाईहरूलाई यो डिस्क्राइब भिडियो पनि लाभदायक नै छ भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामी सँगसँगै जोडिनुहोला भन्दै आज म सेट 12 को यहाँहरूमा सबैभन्दा पहिला यहाँ रिडिङका 20वटा क्वेसनहरू छन्, यिनीहरूलाई चाहिँ म सल्भिङ गर्न गइरहेको छु। सुरुमा चाहिँ इरेस इबनमा चाहिँ थाउम सल्मेङ्गे आल्माजुन अविरुल खुरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिल्दो शब्द भण्डारहरूलाई छान्नुहोस् भनेको छ। अब यहाँ शब्दावलीहरू दिएको छ है। एक नम्बरमा चाहिँ हेरौँ सबैभन्दा पहिला युनिफर्म भनेको छ। युनिफर्म भनेको पोसाक है। अब यो सामान्यतया युनिफर्म भनेको अङ्ग्रेजीबाट आएको कुरा हो, यसलाई पोसाक भनेर भन्छ। र सेङवाल हानबोक भनेको चाहिँ के हो त भन्दा सेङवाल भनेको चाहिँ जीवनयापनको, हानबोक भनेको चाहिँ कोरियन राष्ट्रिय पोसाक। अब जीवनयापनमा लगाउन मिल्ने जीवनयापनको भनेर बुझ्ने, जीवनयापनको कोरियन राष्ट्रिय पोसाक भनेर बुझ्ने है। हानबोकलाई चाहिँ के भन्छ त कोरियन राष्ट्रिय पोसाक। अनि जीवनयापनको कोरियन राष्ट्रिय पोसाक भन्यो भने चाहिँ अब जीवनयापनमा लगाउन मिल्ने खालको चाहिँ कोरियन राष्ट्रिय पोसाकलाई चाहिँ सेङवाल हानबोक भनेर भन्छ, जो चाहिँ अलिकति साधारण हुन्छ, डिजाइन पनि साधारण हुन्छ र यो चाहिँ एकदम सहज तरिकाले लगाउन मिल्ने खालको चाहिँ हुन्छ। र यहाँनिर छङजाङ भनेको छ। छङजाङ भनेको चाहिँ के हो त फर्मल ड्रेसलाई चाहिँ छन्जाङ भनेर भन्छ है। छन्जाङ भनेको चाहिँ फर्मल ड्रेस। अब फर्मल ड्रेस भनेको सर्ट प्यान्टहरू होइन, यस्तो कुराहरू चाहिँ फर्मल ड्रेस भयो। अनि खेउबोक भनेको चाहिँ यो हेर्नु, खेउ भनेको चाहिँ केबाट आएको त भन्दा खेउयुगबाट आएको। खेउयुग भनेको के हो त शिक्षा अथवा विद्यालय शिक्षा भन्ने कुरा बुझ्ने। र फोक भनेको चाहिँ के हो त कपडा हो। यो फोक भनेको कपडा, खेउयुग भनेको चाहिँ के हो त शिक्षा। भनेको चाहिँ शिक्षा आर्जन गर्ने मान्छेले लगाउने कपडा भन्यो भने यसलाई चाहिँ खेउबोक भनेको चाहिँ के हो त खेउबोक भनेको चाहिँ विद्यालयको ड्रेस भनेर बुझ्ने है। अब खेउबोक भनेको चाहिँ विद्यालयको ड्रेस भनेर यसरी बुझ्ने। ल, विद्यालय ड्रेस। अब हामीलाई चारवटा मध्ये चाहिँ यो व्याख्यामा गरिएको कुराकानी अथवा व्याख्यामा भन्न खोजेको कुराकानी चाहिँ चारवटा मध्ये कसको हो भन्ने कुराहरूको बारेमा चाहिँ हामी हेर्छौँ। सबैभन्दा पहिला यहाँनिर हेरौँ इगसुन, यो कुरा चाहिँ छन्थोङ हाङबोक बोदा भन्छ। छन्थोङ भनेको चाहिँ के हो त परम्परागत भन्छ है। इगसुन भनेको यो कुरा चाहिँ छन्थोङ हाङबोक बोदा भनेको चाहिँ परम्परागत कोरियन राष्ट्रिय पोसाक भन्दा खानदान आगो भनेको चाहिँ के हो त खानदान आधा भनेको चाहिँ साधारण, खानदान आगो साधारण र सिरोङ जगिरो भनेको छ। सिरोङ जगिरो भनेको चाहिँ के हो त सिरोङ जगुरो, ए यो व्यावहारिक रूपमा भनेर भन्छ। सिरोङ जगुरो भनेको चाहिँ व्यावहारिक रूपमा भन्छ है। व्यावहारिक रूपमा मान्दुन ओसिमनिदा भनेको बनाएको कपडा हो भन्छ। यो चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ परम्परागत कपडा भन्दा चाहिँ परम्परागत कोरियन राष्ट्रिय पोसाक भन्दा साधारण छ र व्यावहारिक रूपमा बनाएको कपडा हो। इलसाङ सेङवाल भनेर भन्छ। यहाँनिर बुझ्नु पर्यो इलसाङ सेङवाल भनेको चाहिँ सामान्य जीवनयापन भनेर बुझ्ने है। यो सामान्य जीवनयापनमा भनेर चाहिँ इलसाङ सेङवाल एसदो भनेको चाहिँ सामान्य जीवनयापनमा पनि फ्यानागे भनेको चाहिँ सहज तरिकाले इबुल्सु इसस लगाउन सक्ने भएर मानुन सारामदुरी छोवा हाम्निदा भनेको धेरै मान्छेहरूले मन पराउँछन् रे। भनेको यो चाहिँ के हो त भन्दा हामीले साधारण जीवनयापनमा पनि सहज तरिकाले लगाउन सकिन्छ र त्यसैले गर्दाखेरि चाहिँ के हो त धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्। भनेपछि कस्तो खालको कपडा हो त यो, कुन कपडालाई चाहिँ मान्छेहरूले चाहिँ मन पराउँछन् र यो पुरानो कोरियन राष्ट्रिय पोसाक भन्दा चाहिँ एउटा साधारण छ र व्यावहारिक पनि छ। त्यही भएर चाहिँ सामान्यतया जीवनयापनमा पनि सहज तरिकाले लगाउन सकिन्छ र त्यो भएर चाहिँ धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्। भनेपछि यहाँनिर युनिफर्म भन्ने कुरा भएन, पोसाकको कुरा चाहिँ गरेको होइन। अनि सेङवाल हानबोक भनेर भन्छ, सेङवाल हानबोककै बारेमा हो, किन भन्दा यो हामीले चाहिँ यो 15 लेसनमा छ हाम्रो होइन, 15 लेसन ओछारिमको ठ्याक्कै तपाईँले हेर्नुभयो भने मुनुवाबा छङबोकको पार्टहरूमा छ। भनेपछि युनिफर्म होइन यो, छङजाङ फर्मल ड्रेस पनि होइन।
र विद्यालयमा लगाउने ड्रेस चाहिँ घरमा लगाउनु त मिलेन नि त हैन। विद्यालयमा लगाउने ड्रेस विद्यालयमै लगाउने हो। फर्मल ड्रेस त अब घरमा लगाउने कुरो भएन त्यो हैन। कतै पार्टी प्यालेसहरूमा जाँदाखेरि चाहिँ यस्तो विभिन्न कार्यक्रमहरूमा जाँदा फर्मल ड्रेसहरू लगाउने भइयो। यो भनेको चाहिँ के हो त? सेङवाल हानबोक भनेर भन्छ। जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय पोसाक भनेर 2 नम्बरको एन्सर हो। त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ के भन्छ त? अब यहाँ 2 नम्बरमा चाहिँ हामीलाई योन्साकी भनेको छ। सुरुमा चाहिँ यहाँनिर हेरौँ, योन्साकी भनेको चाहिँ के हो त? योन्साकी भनेको ग्राइन्डर भन्छ है। योन्साकी भनेको ग्राइन्डर, जसको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ फ्योमेनोल मिक्रोबके आनन्द गसिमनिदा भन्छ। भूमिलाई चाहिँ के हो त? एकदमै चिल्लो, सतहलाई चाहिँ एकदम चिल्लो बनाउने चाहिँ काम गर्छ योन्साकीले। योन्साकी सँगसँगै के हुन्छ त? साफोजी राधा पनि हुन्छ, यो खाक्सी लगाउने कुराहरू हैन। योन्साकीले चाहिँ के हो त? ग्राइन्डरले चाहिँ ग्राइन्डिङ गर्ने कुरा प्लस काट्ने कुरा दुइटै काम गर्छ। र मिलिङ भनेको चाहिँ के हो त? मिलिङ मसिन भनेको यसको नामै चाहिँ मिलिङ नै हो। मिलिङ भनेको चाहिँ घुम्ने मेसिन भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ अर्को नामले चाहिँ के हो त? घुम्ने मेसिन है। मिलिङ मसिन भन्यो भने घुम्ने मेसिन भनेर बुझ्ने। यो घुम्ने मेसिनको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ प्वाल पार्ने हो। यसको काम भनेको चाहिँ प्वाल पार्ने, काट्ने पनि हुन्छ। त्यसलाई चाहिँ अब रिमहरू चाहिँ फिट गरेर चाहिँ रिमले चाहिँ के हो त? प्वाल पार्ने काम गर्छ। विशेष गरी यो मिलिङ मसिन भयो, अनि थ्रिलिङ भयो हैन, अनि त्यसै गरी छङ्गी थुरिल, यिनीहरूले चाहिँ ड्रिलिङ गर्ने कामहरू चाहिँ गर्छन्। र फ्रेसु भन्छ। फ्रेसु भनेको चाहिँ के हो त? प्रेस। अब प्रेस मेसिन भन्यो भने त आम्नेगुल छुदा हो। आम्नेगुल छुदा भनेको चाहिँ चाप दिने है, एकदम चाप दिने, दबाब दिने, एकदम प्रेस गर्ने भनेपछि त फ्रेसु भनेको अब नाम नै प्रेस छ, प्रेस भनेको दबाउने भनेर बुझ्ने। र दबाउँछ अनि छाप लगाउने बेला चाहिँ दबाउँछ हैन। अनि त्यसै गरी चाहिँ केही सामग्रीहरू चाहिँ कुनै आकारमा चाहिँ बङ्ग्याउन पर्यो भने चाहिँ त्यति बेला पनि के हो त? प्रेस मेसिनको काम हुन्छ। र योङजप्की भन्यो भने योङजप्की भनेको चाहिँ वेल्डिङ मेसिन भनेर भन्छ। वेल्डिङ मेसिन भनेको के हो त भन्दा दुई धातुहरूलाई चाहिँ एक आपसमा पगालेर जोड्ने मेसिन, जसलाई चाहिँ योङजप्की भनेर भनिन्छ, वेल्डिङ मेसिन भन्छ। अब हेरौँ यहाँ 2 नम्बरमा चाहिँ छेजो अबेस छल फानुल छङ्गेजिन। छेजो अप भनेको चाहिँ के हो त? म्यानुफ्याक्चर, उत्पादन क्षेत्रमा भन्छ है। उत्पादन क्षेत्रमा छलफान भनेको चाहिँ के हो त? छलफान भनेको धातुका प्यालेटहरूलाई है, धातुका प्यालेटहरूलाई छङ्गेजिन मोयाङ्गे भनेको चाहिँ के हो त? छङ्गेजिन भनेको चाहिँ तोकिएको भन्छ है। छङ्गेजिन मोयाङ्गे भनेको तोकिएको, मोयाङ भनेको आकार, अनि यो तोकिएको आकारमा खुबुरी गना भनेको चाहिँ के हो त? खुबुरीदा भनेको बङ्ग्याउनु, अनि खुबुरी गना भनेको चाहिँ बङ्ग्याउने अथवा थोजाङ्गुल चिग निल्ते भनेको छ। थोजाङ्गुल चिग नेदा भनेको चाहिँ के हो त? छाप लगाउनु भन्छ है। अब यो थोजाङ भनेको चाहिँ यत्तिकै हेर्ने हो भने चाहिँ थोजाङ भनेको चाहिँ हाम्रो छाप पनि हुन्छ हैन। त्यसै गरी थोजाङ्गुल चिग नेदा भनेको चाहिँ छाप लगाउनु, अनि थोजाङ्गुल चिग नेदा भनेको छाप लगाउनु है। अनि त्यसै गरी छाप लगाउने बेलामा भन्छ, छाप लगाउने बेलामा सायङ हानन भनेको चाहिँ के हो त? प्रयोग गर्ने। अब यो चाहिँ के हो त भन्दा निश्चित आकारमा चाहिँ बङ्ग्याउने अथवा छाप लगाउने बेलामा चाहिँ प्रयोग गर्ने खिगे इम्निदा मेसिन हो भनेर भन्छ। अब यो ग्राइन्डरले चाहिँ बङ्ग्याउने काम पनि गर्दैन। बङ्ग्याउने काम र छाप लगाउने काम कसको हो त भन्ने कुरा चाहिँ बुझौँ। बङ्ग्याउने काम पनि प्रेस मेसिनले गर्छ र छाप लगाउने काम पनि के हो त? प्रेस मेसिनले गर्छ। त्यही भएर यहाँनिर एन्सर चाहिँ के हुने त? यो चाहिँ फ्रेसु हुने भयो, प्रेस। ए अब यति बेला मिल्लिङले के गर्छ त भन्दा मिल्लिङले चाहिँ घुमाएर चाहिँ काट्ने काम गर्छ, योङजप्कीले चाहिँ के हो त? दुईवटालाई जोड्ने काम गर्छ। भएन, यो चाहिँ अब फ्रेसु भन्छ। त्यसै गरी 3 देखि 6 नम्बरमा हेरौँ। थाउम खुरुल इक्को नेउगा खाथुन कसुल खोरुसिप्सियो भन्छ। तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। भनेको यहाँनिर चाहिँ हामीले 3 देखि 6 नम्बरसम्मै सबै चाहिँ के हो त? 3 देखि 6 सम्मकै लङ क्वेसनहरू छ। लङ क्वेसनलाई चाहिँ हेरौँ। ल, पहिलो कुरो चाहिँ यहाँनिर हामी 3 नम्बरको कुरालाई हेरौँ। 3 नम्बरमा चाहिँ के भन्छ भन्ने कुरा पहिला बुझौँ। यहाँनिर हाङ्गुके सागेजरुन भन्छ। सागेजल भनेको चारवटा ऋतु भन्छ। कोरियाको चाहिँ के हो त? चारवटा ऋतु। खाक्काक थोकथुखान भन्छ। खाक्काक भनेको चाहिँ हरेकको अथवा प्रत्येकको, हरेक प्रत्येकको चाहिँ के हो त? थोकथुखान भनेको चाहिँ विशेषता भन्छ है, विशेषता, हरेकको प्रत्येकको विशेषता चाहिँ आरुमदाउम वा नोङसा वाल्तोङरो। आरुमदाउम भनेको चाहिँ सुन्दरता अथवा रमणीय एउटा सुन्दरता, र नोङसा वाल्दोङ भनेको चाहिँ के हो त? खेतीपाती भन्छ है, कृषि खेतीपातीको काम, खेतीपातीको कार्य भनेर भन्छ। खेतीपातीको कार्यले चाहिँ फेवज्य सुनिदा भनेको भरिएको हुन्छ अथवा यो चाहिँ के हो त? पुरा भएको हुन्छ भन्छ। ए यो फेवजिदा भनेको चाहिँ पुरा भएको हुनु अथवा भरिएको हुनु।
मतलब यसलाई चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ पुरा भएको छ अथवा भरिएको छ भन्ने कुरा। चारवटा ऋतु चाहिँ केले चाहिँ विशेषता भन्दा एउटा हरेकको प्रत्येकको चाहिँ के हो त विशेषता चाहिँ सुन्दरता र कृषि खेतीको क्रियाकलापद्वारा भरिएको छ भन्छ। भनेको जस्तै फोममा चाहिँ वसन्त ऋतुमा चाहिँ हावापानी कस्तो हुन्छ त्यो सुन्दरताले भयो भने त्यसमा खेतीपाती के हुन्छ त्यो चाहिँ नोङसा वालदोङबाट भयो र यसरी चाहिँ यिनीहरू चाहिँ के हो त भरिएको हुन्छ। अनि फोमुन भन्छ जसमा चाहिँ वसन्त ऋतु चाहिँ के हो त नोनग्वा फाथुल खाल्गो भन्छ। नोनग्वा फाथुल खाल्गो, खाल्दा भनेको चाहिँ के हो त यो हेर्नु, यो खाल्दा भनेको चाहिँ परिवर्तन गर्नु पनि हो। अब यहाँनिर चाहिँ अहिले आउँदाखेरि चाहिँ के हो त भन्दा बारी अथवा खेत भने त जोत्नु हुन्छ नि त होइन। अब बारी अथवा खेतलाई चाहिँ के हो त जोत्ने भयो। अनि फोमुन भनेको वसन्त ऋतु चाहिँ नोनग्वा फाथुल भनेको चाहिँ खेत र बारीलाई चाहिँ खाल्गो खनेर फाजङ्गुल छुनबिरुल हाम्निदा भनेको फाजोङ भनेको त बिउ रोप्ने अथवा बिरुवा रोप्ने भन्छ है। फाजङ्गुल छुनबी हाम्निदा भनेको बिरुवा रोप्ने कुरालाई तयारी गर्छन् रे। जस्तै हाम्रो बिरुवा रोप्छन् नि विभिन्न किसिमका टमाटरहरू होइन, काँक्रा फर्सी लगायतका यी बालीहरूलाई चाहिँ रोप्ने काम पनि गर्छन् र त्यसै गरी हामीले बर्खामा चाहिँ लगाउने धानहरूको बिउहरू छर्किने काम पनि गर्छन्। योरोमुन भनेको ग्रीष्म ऋतु चाहिँ मोनेगी वा खाथुन। मोनेगी भनेको के हो त भन्दा धान रोप्ने भन्छ है। मोनेगी भनेको चाहिँ धान रोप्ने, मोनेगी भनेको धान रोप्ने। अनि यहाँनिर चाहिँ के हो त भन्दा ग्रीष्म ऋतुमा चाहिँ मोनेगी वा खाथुन भनेको धान रोप्ने जस्ता फोङ्गेक चगिन नोङसा वालदोङुल, फोङ्गेक चगिन भन्छ। यो फोङ्गेक चगुरो भनेको चाहिँ अथवा फोङ्गेक चगिन भनेको चाहिँ के हो त भन्दा पूर्ण रूपमा अथवा औपचारिक रूपमा भन्छ। पूर्ण रूपमा अथवा यसले अर्को के भन्छ त औपचारिक रूपमा भन्छ है। पूर्ण रूपमा अथवा औपचारिक रूपमा। अनि यसले भन्न खोजेको कुरा चाहिँ मोनेगी वा मोनेगी भनेको धान रोप्ने अथवा फुङ्गेक चगिन नोङसा वालदोङ्गुल भनेको पूर्ण रूपमा कृषि बाली अथवा कृषि कार्यलाई सिजा खाम्निदा भनेको चाहिँ के हो त सुरु गर्छन् रे। भनेको अब हामीले चाहिँ जुन ग्रीष्मयाम हुन्छ, ग्रीष्मयाम भनेको चाहिँ होइन जस्तै अब हाम्रो आजभोलि नै चलिरहेको छ नि त होइन। यो ग्रीष्मयाममा चाहिँ के हो त भन्दा पूर्ण रूपमा चाहिँ खेतीपातीको कामहरू चाहिँ सुरु हुन्छ। जस्तै धान रोप्ने लगायतका थुप्रै चाहिँ मकैबारी छर्किने होइन, मकैहरू चाहिँ छर्किने, धानहरू रोप्ने, कोदो रोप्ने लगायतका थुप्रै कार्यहरू चाहिँ अहिले के हो त सुरु गरिरहेका छन्। त्यो पनि पूर्ण रूपमा सुरु गरिरहेका छन्। र फे भनेको धान, ओक्सुसु मकै, खाम्जा आलु, दुङ्गे भनेको आदिको, छाङमरुल छेबे हाम्निदा भनेको आदि बालीहरूलाई चाहिँ के हो त हुर्काउँछन् रे, छेबे हाम्निदा हुर्काउँछन्। भनेको अहिले धान रोप्छन्, मकैहरू होइन, त्यसै गरी चाहिँ आलुहरू, यस्ता बाली नालीहरूलाई चाहिँ के हो त भन्दा छाङमुल भनेको बाली नाली भन्छ, सिङमुल भनेको वनस्पति। अनि यी बाली नालीहरूलाई चाहिँ के हो त छेबे आधा भनेको हुर्काउनु, अनि छेबे हाम्निदा हुर्काउँछन् भन्छ। त्यसै गरी खाउलमा चाहिँ सुवागे खेजल्लो भन्छ। खाउरुन भनेको खाउल चाहिँ शरद ऋतु है। अब त्यो शरद ऋतु चाहिँ के हो त भन्दा सुवागे खेजल्लो भनेर भन्छ। सुवा खादा भनेको चाहिँ के हो त भन्दा बाली भित्र्याउनु हो, त्यसलाई नै भन्छ सुवागे भनेको चाहिँ। ए सुवा खादा भनेको चाहिँ के हो त बाली भित्र्याउनु भनेर भन्छ। अब त्यो बाली भित्राउनुलाई चाहिँ के हो त सुवा खादा भनेर भन्छ भने त्यही खेजल्लो भनेको चाहिँ के हो त ऋतुको रूपमा सुवागे खेजल्लो भनेको चाहिँ बाली भित्र्याउने ऋतुको रूपमा चाहिँ छवा थारुन खोङमुरे। छ भनेको चाहिँ बुझ्नुपर्छ यहाँनिर, यो छवा भनेको चाहिँ के हो त भन्दा धान भन्छ है। छ भनेको चाहिँ धान हो है। छ भनेको र फ्य भनेको धान, छ भनेको धान है। छवा थारुन खोङमुरे भनेको चाहिँ धान र अन्य बालीहरूको अथवा अन्य अन्न बाली भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त खोङमुल भनेको अन्न बाली भनेर भन्छ। अन्य अन्न बालीहरूको सुवागी इरुवा जिम्निदा भनेको चाहिँ के हो त भित्र्याउने काम पूर्ण हुन्छ भनेर भन्छ। भनेको यो चाहिँ कहिले हो त भन्दा खाउल चाहिँ कहिले हो त भन्दाखेरि चाहिँ हाम्रो जस्तै असोज कार्तिक मङ्सिरतिर है, कार्तिक मङ्सिरतिर चाहिँ यो चाहिँ पर्छ। र त्यति बेला चाहिँ हामीले धानहरू चाहिँ भित्र्याउने लगायतका मकैहरू भित्र्याउने होइन, जुन जुन रोपेका चाहिँ योमा रोपेका जुन जुन बाली नालीहरू हुन् तिनीहरूलाई चाहिँ भित्र्याउने काम चाहिँ कहिले हुन्छ त भन्दा यो खाउलमा चाहिँ हुन्छ। त्यही भएर खाउललाई चाहिँ के भनेको त भन्दा भित्र्याउने ऋतु भनेको के बाली भित्र्याउने ऋतु भनेको जसमा धान र अन्य लगायतका चाहिँ धान र अन्य बाली नालीहरूलाई चाहिँ के हो त भित्र्याउने काममा चाहिँ पूर्ण हुन्छ भनेर भन्छ। अनि यसैमा चाहिँ हेरौँ फेछु वा मु दुङ्गे भनेको चाहिँ छ। फेछु भनेको चाहिँ बन्दाकोपी र मु भनेको मुला, दुङ्गे आदिको चाहिँ खान्जाङ छेरेउरुल छुन्बी आम्निदा। खान्जाङ भनेको के त भन्दा सोया सस भनेर भन्छ है। यो खान्जाङ भनेको चाहिँ सोया सस। अनि खान्जाङ छेर्यो भनेको चाहिँ के हो त सोया ससको सामग्री भनेर भन्छ। सोया ससको सामग्रीलाई छुन्बी आम्निदा भनेको तयारी गर्छन् रे। यसै खाउलमा नै हो यो चाहिँ जो सोया सस बनाउनका लागि चाहिँ जो सामग्री हुन्छन् जस्तै फेछु, मु भने जस्ता हैन यो सामग्रीहरूलाई चाहिँ के हो त तयार गर्छन् भनेर पनि भन्छ। अब आउँछ लास्टमा चाहिँ खेउल भन्छ। खेउल भनेको चाहिँ के हो त शिशिर ऋतु। यो शिशिर ऋतु त एकदमै जाडो ऋतु हो हैन। अब शिशिर ऋतुमा चाहिँ के गर्छन् त है नोङ हाङ्गिरो भन्छ। नोङ हाङ्गी भनेको के हो त भन्दा जस्तै यहाँनिर हेरौँ, नोङ भनेको चाहिँ नोङसा, हान भनेको चाहिँ हाँगा आधा, हाँगा आधा भनेको के हो त फुर्सद हुनु है। अब यहाँनिर चाहिँ फुर्सद हुनु भन्छ। अनि नोङसा भनेको के हो त कृषि, अनि कृषिमा फुर्सद हुने कुरालाई चाहिँ के भन्छ त नोन हाङ्गी भनेर भन्छ। नोङ हाङ्गिरो भनेको कृषिको खेतीपातीको चाहिँ के हो त फुर्सदको समय भन्छ कि। फुर्सदको समय भनेको त्यति बेला चाहिँ हामीले न बालीहरू लगाउँछौँ न बाली भित्र्याउँछौँ, त्यति बेला त सबै के हो त भन्दा जमिनहरू चाहिँ एकदमै खाली हुन्छ होइन। त्यही भएर चाहिँ नोङ हाङ्गिरो भनेको चाहिँ के हो त खेतीपातीको फुर्सद भनेर भन्छ है। खेतीपातीको फुर्सद तथा नोङसाइरी छक्को भनेको चाहिँ के हो त ए नोङसा इल भनेको चाहिँ हाम्रो खेतीपातीको काम चाहिँ छक्को भनेको थोरै भएर, थोरै भएर। हिउसिक वा छुनबिए सिगानुल खाजिमनिदा, हिउसिक भनेको आराम र छुनबिए भनेको चाहिँ के हो त तयारी भनेको यसले आराम गर्छ र अर्को वर्षको खेतीपातीको लागि चाहिँ के हो त उसले तयारीलाई चाहिँ सुरु गर्छ। भनेपछि यी तयारीको समयलाई चाहिँ के हो त खाजिमनिदा भनेको लिन्छ अरे। भनेको खाउल भनेको चाहिँ एउटा चाहिँ के भनेर बुझ्ने त भन्दा के अरे खेउल भनेको अब कृषि खेतीपातीका लागि चाहिँ एउटा फुर्सदको समय हो, जसमा चाहिँ कृषि खेतीपातीहरू चाहिँ कम हुन्छन् र आराम गर्ने समय र अर्को वर्षका लागि चाहिँ तयारी गर्ने समयलाई चाहिँ लिन्छन्। त्यति मात्रै नभएर खिमजाङ थामगुगी वा थामगुदा भनेको चाहिँ के हो त राख्नु, अनि यो खिमजाङ बनाउनु भन्छ है। अब यहाँ बुझौँ, खिमजाङ बनाउने वा खाथुन भनेको जस्तै अब खिमजाङ बनाउने अथवा राख्ने जस्तै खेउल छल छुनबिगा इरुवाजिम्निदा भनेको चाहिँ के हो त शिशिर ऋतुको यामको एउटा तयारीहरू चाहिँ पुरा हुन्छ भनेर भन्छ। भनेको जुन हामीले किम्चीहरू बनाउँछौँ त्यो किम्चीहरूलाई राख्ने काम पनि कहिले गरिन्छ त भन्दा खेउलमा गरिन्छ र अर्को वर्षको वसन्त ऋतुसम्म खान्छन् भन्ने कुरा त जो खिम्चीको टपिकहरू छ त्यो खिम्चीको टपिकबाट पनि बुझ्न सकिन्छ। अब यो चाहिँ हाम्रो चारवटा ऋतुहरूको बारेमा चाहिँ कुराकानी भयो भने यसको बारेमा प्रश्नहरू हेरौँ। यरुमुन ग्रीष्म ऋतु चाहिँ मोचोङ्गुल मोछारी एस नोनुरो ओम्ग्य सिमसुम्निदा भनेर भन्छ। मोछारी भनेको के त भन्दा यो नर्सरी बेडहरू हुन्छ नि, नर्सरी बेडहरूबाट चाहिँ के हो त ए नर्सरी बेडबाट नोनुरो ओम्ग्य भनेको खेततिर सारी सिमसुम्निदा भनेको रोप्छन् रे। भनेको ग्रीष्म ऋतुमा चाहिँ के हो त जस्तै हामीले जुन धानको बिउहरू राखेको एउटा गडा हुन्छ नि, धानको बिउहरू राखेको चाहिँ एउटा जुन हामीले बिउ छर्केको गडा हुन्छ त्यसबाट चाहिँ हामीले झिकेर चाहिँ बिउहरूलाई झिकेर चाहिँ पुरै खेतमा लगाउँछौँ नि त। हो त्यो भनेको मोनेकी भनेको के त भन्दा बिउहरू राख्ने सिडलाई चाहिँ भन्छ है, जस्तै त्यो सिड बेड भन्छ नि होइन, बिउ राख्ने बेडलाई चाहिँ हो यो ग्रीष्ममा नै गरिन्छ। ठिक छ, यो कुरा चाहिँ मिलेको छ। दुई नम्बरमा हेरौँ, खेजलमादा नोङछोन बबुल भन्छ। नोङछोन भनेको चाहिँ कृषि खेतीपातीको बब भनेको तरिका, अनि ऋतु पछि चाहिँ कृषि खेतीपाती गर्ने तरिका चाहिँ थारुचिमान फरक भए तापनि छाङमुरुल खेउरे खदुम्निदा, खदुदा र सुवा खादा भनेको एउटै हो है। सुवा खादा भनेको नि भित्र्याउनु, खदुदा भनेको नि जम्मा गर्नु अथवा भित्र्याउनु। अनि यो खेउरे खदुम्निदा भनेको चाहिँ शिशिर ऋतुमा भित्र्याउँछन् भनेर भन्छ। शिशिर ऋतुमा भित्र्याउने होइन नि त, भित्र्याउने कहिले हो त भन्दा खाउल शरद ऋतुमा चाहिँ भित्र्याउँछन्, त्यही भएर यो पनि यो चाहिँ भएन। फोमुन सुवागे खेजल इगी तेमुने, अब यो 100% मिल्दैन, किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सुवा खेजल चाहिँ हुँदै होइन, यो फोम वसन्त ऋतु त सुवा खेजल हुँदै होइन नि त, पछाडि जे पो भनोस् मतलब भएन। तर यहाँनिर के भन्छ त फोमुन सुवागे खेजल इगी तेमुने नुङसारुल हाजी आन्सुन्निदा भनेर भन्छ। अब खेतीपाती चाहिँ गर्दैनन् रे, त्यो पनि वसन्त ऋतुमा खेतीपाती गर्दैनन् भन्न मिलेन। यी फाजङ्गल सुनबी हामीले त भनेको छ बिउ रोप्ने तयारी हुन्छ भनेपछि यो पनि के हो त भएन। खाउरिनन फेछुरो खिमजाङ्गुल थामगुनन इरुल खेसो खामिदा भन्छ। अब यो चाहिँ के हो त भन्दा शरद ऋतुमा चाहिँ फेछुरो भनेको चाहिँ के हो त बन्दा गोबीद्वारा खिमजाङ्गुल थामगुनन खिमजाङ राख्ने काम चाहिँ खेसो खाम्निदा भनेको चाहिँ के हो त लगातार हुन्छ भन्छ। यो लगातार पनि हुँदैन। यो चाहिँ कहिले हुन्छ त भन्दा खिम्ची राख्ने काम चाहिँ कहिले हुन्छ त हाम्रो यो खिमचाङ राख्ने काम चाहिँ शिशिर ऋतुमा हुन्छ, न कि शरद ऋतुमा चाहिँ होइन। यसको सही एन्सर भनेको 1 नम्बर यरुमुन ग्रीष्म ऋतु चाहिँ मोजङ्गुल मोछारिएस नोनुरो ओम्ग्यो सिमसुम्निदा भन्छ। ग्रीष्म ऋतुमा चाहिँ के हो त बिरुवालाई चाहिँ नर्सरी बेडबाट खेततिर सारी रोप्छन् भनेर भन्छ। एन्सर सही एन्सर पनि 1 नम्बरको एन्सर हुन्छ। ल अब त्यसै गरी हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ एउटा छिनुवाङयाङ एनर्जीको बारेमा छ 40 लेसनबाट, यसलाई चाहिँ हेरौँ।
जस्तै यहाँनिर चाहिँ 4 नम्बरमा के भन्छ त छिनवाङ्ग्याङ एनर्जी नन भन्छ। छिनवाङ्ग्याङ भनेको चाहिँ के हो त पर्यावरण मैत्री ऊर्जा भनेर भन्छ है। यो पर्यावरण मैत्री ऊर्जा अथवा वातावरण मैत्री ऊर्जा भन्छ। यो वातावरण मैत्री ऊर्जा चाहिँ थेयाङे फिछुल वारेङ आनन्द। थेयाङ भनेको के त सूर्य, अनि यो थेयाङे फिछुल भनेको चाहिँ सूर्यको किरणलाई वार्योङ आनन्द प्रयोग गर्ने थेयाङग्वाङ एनर्जी भन्छ। थेयाङग्वाङ एनर्जी भनेको चाहिँ सौर्य शक्ति भनेर भन्छ है, अथवा सौर्य ऊर्जा भनेको यसले चाहिँ के हो त भन्दा सूर्यका किरणहरूलाई चाहिँ उपयोग गर्ने सौर्य ऊर्जा। फारामे उन्दोङ एनर्जी रुल भनेको हावाको चाहिँ के हो त हावाको फारामे उन्दोङ भनेको हावाको गति भनेर भन्छ। हावाको गतिको ऊर्जालाई वार्योङ आनन्द भनेको चाहिँ के हो त उपयोग गर्ने फुङ्न्योक एनर्जी भनेर भन्छ। फुङ्न्योक एनर्जी भनेको चाहिँ के हो त वायु ऊर्जा भनेर भन्छ। यसलाई वायु ऊर्जा, हावाको गतिलाई चाहिँ उत्पादन गर्ने अथवा उपयोग गरेर चाहिँ निकाल्ने ऊर्जालाई चाहिँ वायु ऊर्जा भनेर भन्छ। अनि त्यसै गरी मुरे हुरुमुल वार्योङ आनन्द भन्छ। मुरे हुरुम भनेको चाहिँ के हो त हुरुदा भनेको चाहिँ बहनु, यो हुरुम भनेको चाहिँ बहनलाई भन्छ अथवा बहने कुरा, पानीको बहाव भनौँ न होइन। अनि पानीको बहावलाई चाहिँ के हो त बहावलाई वार्योङ आनन्द उपयोग गर्ने सुरेक एनर्जी भनेको चाहिँ जल ऊर्जा भनेर भन्छ है। सुरेक एनर्जी भनेको चाहिँ के हो त जल ऊर्जा भन्छ। जल ऊर्जा जस्तै चाहिँ के हो त भन्दा पानीलाई चाहिँ उपयोग गरेर एउटा पानीको बहाव जुन हुन्छ त्यो पानीको बहावलाई चाहिँ उपयोग गरेर चाहिँ निकालिएको ऊर्जा जल ऊर्जा हो। र त्यसै गरी फादाए छोरी उना फादो दुङ्गुल, फादाए छोरी भनेको चाहिँ यो हाम्रो ज्वारभाटाहरू तथा छालहरू भन्छ। समुद्रको ज्वारभाटा तथा छालहरू आदिलाई चाहिँ इयोङ आनन्द भनेको उपयोग गर्ने हेयाङ एनर्जी भन्छ। यो हेयाङ एनर्जी भनेको चाहिँ के हो त यो भनेको चाहिँ हाम्रो समुद्री ऊर्जा भनेर भन्छ। समुद्री ऊर्जा, हेयाङ एनर्जी भनेको समुद्री ऊर्जा। र छिगु नेबुए योरुल भन्छ। छिगु नेबु भनेको चाहिँ के हो त धरतीको भित्री भाग हो है। नेबु भनेको आन्तरिक भाग अथवा भित्री भाग भनेर भन्छ। भित्री भागको तापक्रमलाई इयोङ आनन्द उपयोग गर्ने छियल एनर्जी दुङ्गी सुम्निदा। छियल एनर्जी भनेको चाहिँ के हो त भूतापीय ऊर्जा भनेर भन्छ। भूतापीय ऊर्जा अथवा भित्रको चाहिँ के हो त तापबाट निकालिएको ऊर्जालाई चाहिँ भूतापीय ऊर्जा भनेर भन्छ। जस्तै हामीले ज्वालामुखी जस्ता विभिन्न किसिमका भित्री भागबाट निकालेका ऊर्जाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ के हो त वायुमण्डलको भित्री होइन, अनि समतापीय सममण्डलीय भन्ने कुरा हुन्छ नि, त्यो भित्रको भागलाई चाहिँ त्यसरी निकालिएको ऊर्जालाई चाहिँ हामीले के भनिन्छ त यसलाई चाहिँ भूतापीय ऊर्जा भनेर भन्छौँ। यो भनेको पक्कै पनि हाम्रो वातावरण मैत्री एनर्जीभित्र चाहिँ पर्ने कुरा, यो यसका प्रकारहरूको बारेमा चाहिँ डिटेलमा व्याख्या गरेको छ। अब यसमा चाहिँ हेरौँ सुरेक एनर्जी नन भनेको चाहिँ अब यो सुरेक एनर्जी भनेको के हो त्यो त बुझ्नु पर्यो नि त। सुरेक एनर्जी भनेको जल ऊर्जा भन्छ है। जल ऊर्जा चाहिँ फादाए फादोरुल इयोङ हेस छङ्गिरुल सेङसान हाम्निदा भन्छ। भनेको यसले चाहिँ के हो त भन्दा समुद्रको छालहरूलाई चाहिँ उपयोग गरेर विद्युतको उत्पादन गर्छ भन्छ। छङ्गिरुल सेङसान आधा भनेको चाहिँ विद्युतको उत्पादन गर्नु। जसले चाहिँ के हो त जल ऊर्जा भनेको के हो त भन्दाखेरि चाहिँ पानीको बहावलाई रोकेर ड्याम बाँधेर चाहिँ जो निकाल्ने ऊर्जा हो त्यसलाई चाहिँ भन्छ। तर यो समुद्रको छाललाई भनेर भन्छ नि, समुद्रको छाललाई चाहिँ के हो त भन्दा हेयाङ एनर्जी हो। त्यो त के हो त भन्दा समुद्री ऊर्जालाई चाहिँ के हो त हेयाङ एनर्जी भन्छ, जसबाट विद्युत निकाल्ने काम होइन। विद्युत निकाल्ने काम कसबाट हो त भन्दा पानीको बहावलाई कन्ट्रोल गरेर एउटा ड्याम बनाइएको हुन्छ, त्यो ड्यामबाट चाहिँ जल ऊर्जा निकालेर चाहिँ के हो त विद्युतको उत्पादन गरिन्छ, न कि यो चाहिँ के हो त समुद्रको ज्वारबाट अथवा छाल भन्न चाहिँ मिल्दैन। थेयाङग्वाङ एनर्जी नन भनेको चाहिँ हेर्नु सौर्य ऊर्जा चाहिँ छिगु नेबुए योरुल सायङ हेस मान्द्रो जिम्निदा भन्छ। अब पृथ्वीको भित्री भागको तापक्रमलाई चाहिँ प्रयोग गरेर बनाइएको हुन्छ अरे। त्यो पनि सौर्य शक्ति भन्यो भने चाहिँ सौर्य ऊर्जा भन्यो भने कहाँबाट चाहिँ पाउँछ त भन्दा सूर्यको तापबाट चाहिँ अथवा सूर्यको किरणबाट पाउने हो। सूर्यको किरण चाहिँ जमिनभन्दा भित्री हुन्छ भन्न त मिलेन नि त, यो कुरा पनि के हो त मिलेन। फुङ्नेक एनर्जी नन फारामे उन्दोङ एनर्जी रुल इयोङ आनन वार्योङ आनन गसिमनिदा भनेर भन्छ। वायु ऊर्जा चाहिँ के हो त भन्दा हावाको गतिको ऊर्जालाई चाहिँ उपयोग गरेको कुरा हो भन्छ। यो चाहिँ ठिक छ कि फुङ्नेक एनर्जी भनेको वायु ऊर्जा हो। वायु ऊर्जा चाहिँ केलाई भन्छ त भन्दाखेरि चाहिँ हावाको गतिलाई चाहिँ एकीकृत गरेर निकालिएको ऊर्जालाई चाहिँ फुङ्नेक एनर्जी भनेर भन्छ। यो ठिक छ, 3 नम्बरको एन्सर। र 4 नम्बरमा चाहिँ के भन्छ त छियल एनर्जी नन भनेको चाहिँ भूतापीय ऊर्जा चाहिँ हेयाङ्गे छोरीउरुल थुङ्गे मान्दुर जिन एनर्जी निदा भनेर भन्छ। समुद्रको ज्वार भाटाको माध्यमबाट चाहिँ बनाएको ऊर्जा हो भन्छ। अब यो पृथ्वीको भित्री तापबाट चाहिँ उत्पादन हुने जुन छ भूतापीय ऊर्जा, त्यो चाहिँ समुद्रको किनारहरूबाट के अरे समुद्रको ज्वार भाटाको माध्यमबाट चाहिँ बनाएको ऊर्जा हो भन्न चाहिँ मिल्दैन। अब यसलाई के भन्ने त? भित्री तापक्रमलाई चाहिँ केन्द्रित गरेर बनाएको ऊर्जालाई चाहिँ छियल एनर्जी भनेर भनिन्छ। यसको सही उत्तर चाहिँ फुङ्न्यक एनर्जी भनेर भन्छ। यो चाहिँ के हो त? हावाको गतिको ऊर्जालाई चाहिँ एकीकृत गरेर बनाएको हुन्छ। ल त्यसै गरी अब हामी 5 नम्बरमा हेरौँ। 5 नम्बरमा चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। फाङसासन भन्छ। फाङसासन भनेको के हो त? विकिरण है। अब यो विकिरणको बारेमा चाहिँ दिएको छ, हेरौँ। फाङसासनुन भनेको विकिरण चाहिँ नुने फोइजी आन्छिमान, नुने फोइजी आन्छिमान भनेको चाहिँ आँखामा नदेखिए तापनि भन्छ है, आँखामा नदेखिए तापनि। अब यो फोइदा भनेको चाहिँ देखिनु, फोइजी आन्छिमान भनेको नदेखिए तापनि भन्छ। भनेको यो विकिरण चाहिँ के हो त भन्दा आँखामा देखिँदैन, यो कुरा बुझ्नु पर्यो। विकिरण चाहिँ आँखामा नदेखिए तापनि। ओरेन सिगान तोङ्गान भनेको लामो समय अवधिसम्म खेसो खेस नोछुल थोइमेन, खेसो खेसो खेस भनेको के हो त? लगातार है। अब यो आँखामा चाहिँ देखिँदैन, आँखामा नदेखिए तापनि लगातार गरेर चाहिँ नोछुल थोइमेन भनेको हेऱ्यो भने चाहिँ अथवा त्यसलाई हेरिराख्यो भने, आँखामा हेरिराख्यो देखियो भने चाहिँ के हो त भन्दा फेङ्गे खल्लिल्सु सुम्निदा भनेको रोग लाग्न सक्छ भन्छ। विकिरण चाहिँ हाम्रो आँखाले देख्न चाहिँ सकिँदैन, आँखाले देख्न नसके तापनि लामो समयसम्म त्यसमा काम गर्यो अथवा देख्यो हेऱ्यो भने चाहिँ के हो त? रोग लाग्न सक्छ भन्छ। क्रोमोरो तसर्थ फाङसासन छागबुन भनेको विकिरणको काम चाहिँ, तसर्थ विकिरणको काम चाहिँ थोइदोरोक चाल्के आगो, थोइदोरोक भनेको के त? सकेसम्म भन्छ है। थोइदोरोक भनेको चाहिँ सकेसम्म भनेको यो चाहिँ हाम्रो विकिरणको काम चाहिँ के हो त? सकेसम्म चाहिँ चाल्के आगो भनेको के त? छोटो गरेर भन्छ। चाल्के आधा भनेको चाहिँ छोटो गर्नु, सकेसम्म हाम्रो विकिरणको काम चाहिँ के हो त? छोटो गरेर। खानुङ आमेन मल्ली तर जेस हे हाम्निदा, खानुङ आमेन भनेको सम्भव भयो भने चाहिँ के हो त? मल्ली भनेको टाढा, तर जेस भनेको रहेर भन्छ के, तर जिदा भनेको खस्नु फस्नु हुन्छ होइन, तर चाहिँ अब यहाँनिर मल्ली तर जेस हे हाम्निदा भनेको चाहिँ टाढा भएर गर्नुपर्छ भन्छ के। सकेसम्म सम्भव भयो भने चाहिँ के हो त? सम्भव भएमा, सम्भव भयो भने टाढा बसेर है, अथवा यसलाई चाहिँ हामीले टाढा रहेर हे हाम्निदा गर्नुपर्छ अरे। तुवान त्यसै गरी छागप छनेनन्, त्यसै गरी कामभन्दा अगाडि चाहिँ फाङ्सा सनुल मागुल सिन्नन्, कामभन्दा अगाडि चाहिँ के हो त? विकिरणलाई रोक्न सक्ने फोहोगुरुल सुरक्षाका साधनलाई फान्दुसी छाग्युङ हे हाम्निदा अनि अनिवार्य प्रयोग गर्नुपर्छ। यो विकिरणको कामहरू चाहिँ गर्दाखेरि चाहिँ हामीले के हो त? अनिवार्य रूपमा चाहिँ यसलाई हामीले प्रयोग गर्नुपर्छ भनेर भन्छ। काम गर्नुभन्दा विकिरणलाई चाहिँ छेक्ने विभिन्न किसिमका साधनहरूलाई चाहिँ हामीले सुरक्षाका साधनहरूलाई चाहिँ के हो त? प्रयोग गर्नुपर्छ भनेर पनि भनेको छ। के गर्ने त भन्दाखेरि चाहिँ हामीले आँखाले देख्न चाहिँ सकिँदैन, आँखाले देख्न नसके तापनि यसलाई चाहिँ हामीले धेरै बेर हेऱ्यो भने चाहिँ रोग लाग्न सक्छ। तसर्थ हामीले विकिरणको काम गर्ने बेलामा चाहिँ सकेसम्म चाहिँ छोटो गर्ने भनेको एकदम सर्ट टाइममा गर्ने, धेरै लामो समय नहेर्ने र सकिन्छ सम्भव भएसम्म चाहिँ टाढा भएर गर्नुपर्छ, नजिक भएर गर्न चाहिँ हुँदैन। र त्यसै गरी काम गर्नुभन्दा अगाडि चाहिँ यो जुन विकिरणको काम हुन्छ त्यो विकिरणको काम गर्नुभन्दा अगाडि चाहिँ विकिरणलाई रोक्न सक्ने सुरक्षाका साधनहरूलाई अनिवार्य प्रयोग गर्नुपर्छ। र यस्ता अप्सनहरू हेरौँ। फाङसासनु नुनुरो फुलसु सुम्निदा भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दा नुनुरो फुलसु सुम्निदा भनेको आँखाले देख्न सकिन्छ भन्छ। आँखाले चाहिँ के हो त? फोइजी आन्था भनेको चाहिँ के हो त? देखिँदैन है, आँखाले देख्न चाहिँ सकिँदैन। फाङसासन छागबुल ओरे हेदो खङ्गाङे मुन्जेगा अप्सुम्निदा, यो विकिरणको काम चाहिँ लामो समय गरे पनि स्वास्थ्यमा चाहिँ के हो त? असर हुँदैन अथवा स्वास्थ्यमा चाहिँ समस्या हुँदैन भनेर भन्छ। यो एकदम छोटो गर्नुपर्छ भनेको लामो समय गऱ्यो भने त स्वास्थ्यमा असर भइहाल्यो नि होइन। यहाँ भनेकै छ खेसो खेस नचुल थोइमेन फेङ्गे खल्लिल सुम्निदा, लामो समय हेऱ्यो भने अथवा काम गर्यो भने चाहिँ के हो त? रोग लाग्न सक्छ भनेकै छ। 3 नम्बरमा चाहिँ फाङसासनुल मागुल सिन्नन फोहोगुनन अप्सुम्निदा भनेको विकिरणलाई चाहिँ रोक्न सक्ने सुरक्षाका साधनहरू छैनन् भन्छ। छैनन् भनेपछि त यहाँनिर प्रयोग गर्नुपर्छ किन भन्छ र होइन, प्रयोग गर्नुपर्छ भनेपछि त पक्कै छ, यसरी बुझ्ने, यो पनि भएन। फाङसासन छागबुन खानुङ हामेन मन खोसेस, मन खोत भनेको त टाढा ठाउँ भनेर भन्छ है। अब मन खोसेस हे हाम्निदा भनेको टाढा ठाउँबाट गर्नुपर्छ भन्छ है। खानुङ हामेन मल्ली तरजेस भन्नु र मन खोसेस हे हाम्निदा भन्नु चाहिँ एउटै हो।
एन्सर पनि के हो त 4 नम्बरको फाङसासन छागबुन विकिरणको काम चाहिँ खानुङ हामेन मन खोसेस हे हामीले सम्भव भयो भने चाहिँ के हो त टाढा ठाउँबाट गर्नुपर्छ भन्ने कुरा 4 नम्बरको एन्सर हो। ल अब चाहिँ हामी यो 6 नम्बरमा हेरौँ। 6 नम्बरमा चाहिँ हामीलाई थोमोक खोङसाको बारेमा चाहिँ दिएको छ। यो थोमोक भनेको चाहिँ के हो त भन्दा इन्जिनियरिङको सेक्टरको कुरा है, 44 च्याप्टरबाट आएको कुरा। 44 च्याप्टरमा चाहिँ हामीलाई थोमोक सिगोङ भन्ने छ। यो थोमोक सिगोङ भनेको चाहिँ के हो त भन्दा सिभिल इन्जिनियरिङ भनेर भन्छ के। यो सिभिल इन्जिनियरिङ निर्माणतर्फको कुराहरू छ। यो निर्माणतर्फ चाहिँ के के कुराहरू चाहिँ पर्छन् भन्ने कुराको बारेमा यसमा भएको कुराकानीलाई हेरौँ। 6 नम्बरमा चाहिँ थोमोकुन भनेको सिभिल इन्जिनियरिङ भनेर भन्छ, सिभिल इन्जिनियरिङ भनेर भन्छ। अनि यो सिभिल इन्जिनियरिङ चाहिँ के हो त? थोरो भनेको सडक, छल्दो भनेको रेलवे, खोङाङ भनेको एयरपोर्ट, ख्योर्याङ भनेको पुल, अनि थेम भनेको चाहिँ के हो त ड्याम, दुङ आदि। सावे खिबान सिसल भनेको चाहिँ सामाजिक आधारभूत सुविधा भनेर भन्छ है, सामाजिक। अनि खिबान भनेको चाहिँ के हो त आधारभूत, अनि सिसल भनेको चाहिँ सुविधा। सामाजिक आधारभूत सुविधाहरूलाई खन्सरानन भनेको निर्माण गर्ने, खोङसारुल मारानन्दे निर्माणलाई चाहिँ भनिन्छ भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ यो थोमोक भनेको चाहिँ के हो त भन्दा खासमा चाहिँ पुलहरू, बाटोहरू, सडकहरू हैन, त्यसै गरी चाहिँ हाम्रो रेलवेहरू, एयरपोर्टहरू, ड्यामहरू आदि जस्ता सामाजिक आधारभूत सुविधाहरू जो हुन्छन् तिनलाई चाहिँ के हो त निर्माण गर्ने निर्माण कार्यलाई भनिन्छ। हाङ्गुगुन कोरिया चाहिँ उसुवान खिसुल्यगुलो भनेको चाहिँ के हो त उसुवान भनेको उत्कृष्ट भन्छ है, उत्कृष्ट, खिसुल्यक भनेको चाहिँ प्रविधिको क्षमता भनेर भन्छ। अनि उसुवान खिसुल्यगुल फाथाङुरो भनेको चाहिँ उत्कृष्ट प्रविधिको क्षमतालाई ब्याकग्राउन्डमा राखी खुङ्ने वे थायाङान भनेर भन्छ। खुङ्ने भनेको चाहिँ के हो त यो खुङ्ने भनेको चाहिँ स्वदेश, अनि खुङवे भनेको चाहिँ के हो त विदेश है, खुङवे भनेको विदेश। अनि यो स्वदेश तथा विदेशमा भनेर भन्छ। अनि खुङ्ने वे भनेको चाहिँ के हो त स्वदेश तथा विदेश भन्ने दुवै कुरा हो। स्वदेश तथा विदेशमा थायाङान थेग्युमो थोमोक भनेको विभिन्न प्रकारका, थेग्युमो भनेको ठुला प्रकारका अथवा ठुला आकार भनेर भन्छ। थेख्युमो भनेको चाहिँ ठुला आकार, विभिन्न किसिमका ठुला आकारका थोङसा, यो चाहिँ के हो त खोङसारुल भनेर भन्छ। थोमोक खोङसारुल सुयङ हे ओगो स्मिदा भनेको छ। विभिन्न प्रकारका ठुला प्रकारका चाहिँ के हो त सिभिल इन्जिनियरिङका निर्माणलाई चाहिँ सुयङ हे ओगो स्मिदा भनेको सञ्चालन गर्दै आइरहेको छ। भनेको कोरियाले चाहिँ एउटा उत्कृष्ट प्राविधिक क्षमतालाई चाहिँ ब्याकग्राउन्डमा राखेर स्वदेश तथा विदेशका विभिन्न ठुला आकारका सिभिल इन्जिनियरिङका निर्माणलाई सञ्चालन गर्दै आइरहेको छ। सामागुल भनेको यो मरुभूमिलाई चाहिँ नोक्चिरो मान्दुल्गी उयान हरियाली बनाउनका लागि भन्छ है। अब यसले चाहिँ यतिसम्म पनि हो कि जो मरुभूमिलाई चाहिँ हरियाली बनाउने भनेपछि त खत्रै ठुलो काम हो। मरुभूमिलाई हरियाली बनाउनका लागि चाहिँ इसिपसेगी छोइदे भनेको चाहिँ के हो त 20औं शताब्दीको अधिकतम ख्युमोए भनेको ठुलो आकारको, अधिकतम आकारको अथवा सबैभन्दा ठुलो आकारको थोमोक खोङसारो निर्माणको रूपमा चाहिँ सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ सामागे नोक्सेक ख्याङमेङ इरा फुल्लिनन। सामागे भनेको मरुभूमिको, नोक्सेक ख्याङमेङ भनेको चाहिँ के हो त हरियाली क्रान्ति, नोक्सेक भनेको चाहिँ हरियाली, नोक्सेक ख्याङमेङ भनेको चाहिँ के हो त हरियाली क्रान्ति भनेर भन्छ है। अब यसलाई चाहिँ के हो त भन्दा मरुभूमिको हरियाली क्रान्ति भनेर बुझ्ने। अनि मरुभूमिको हरियाली क्रान्तिको रूपमा बोलाइने, फुल्लिनन भनेको के त बोलाइने। लिबियाए थेसुरो भनेको लिबियाको ठुलो नहर भन्छ, थे भनेको ठुलो, सुरो भनेको नहर है। लिबियाए थेसुरो खोङसादो भनेको लिबियाको ठुलो नहरको निर्माण पनि हाङ्गुगे खिसुल्य गुरो छिनेङ थोय सुनिदा भनेको छ। अब यो कोरियाकै प्राविधिक क्षमताले चाहिँ के हो त निर्माण भएको अथवा सञ्चालित भएको छ रे। भनेको यो थोमोक सिगोङबाट चाहिँ आएको, यो छङ्म मुनाको पाठबाट आएको हो। यसलाई चाहिँ खासै गाह्रो चाहिँ छैन हैन, त्यो पढ्यो भने चाहिँ हामीलाई सबै कुरा थाहा हुन्छ। यसमा चाहिँ यो छङ्म मुना राम्रोसँग पढेको कुराहरू छ भने एकदम क्लियरसँग बुझ्न सकिन्छ। अब हेरौँ यहाँ हाङ्गुगुन थोमोक खिसुरी फुजोखेस। अब यहाँनिर चाहिँ के हो त भन्दा कोरिया चाहिँ के हो त एउटा सिभिल इन्जिनियरिङको सिप अथवा प्रविधि चाहिँ फुजोखेस अभाव भएर हेवै खोङसारोल हाजी मोथाम्निदा विदेशको निर्माणलाई चाहिँ गर्न सकेको छैन भन्छ।
विदेशको निर्माणलाई पनि गरेको छ। प्रशस्त एउटा प्राविधिक क्षमताहरू छ। यो एक नम्बरको चाहिँ भएन। लिबियाए थेसुरो खोङसानन सामागुल अप्सेगी उयान भनेर भन्छ। अब यो लिबियाको ठुलो नहरको निर्माण चाहिँ के हो त? सामागुल अप्सेगी उयान भनेको चाहिँ मरुभूमिलाई हटाउनका लागि वाङ्ग्याङ फो सानब इम्निदा भन्छ। अब यसलाई चाहिँ के हो त भन्दा वाङ्ग्याङ फो भनेको वातावरण सुरक्षाको साप भनेको व्यवसाय अथवा कार्य हो भनेर भन्छ। तर यो लिबियाको ठुलो नहर भनेको चाहिँ के हो त? हरियाली क्रान्ति हो भनेर भन्छ हैन। हरियाली क्रान्तिको चाहिँ के हो त? हरियाली क्रान्ति, मरुभूमिको हरियाली क्रान्ति भनेर बोलाइने चाहिँ एउटा जुन लिबियाको ठुलो नहरको निर्माण पनि के हो त? कोरियाली प्राविधिक क्षमताद्वारा चाहिँ सञ्चालित भइरहेको छ भन्छ, जो वातावरण संरक्षणको रूपमा चाहिँ होइन। अब यो मरुभूमिलाई हटाउने भन्ने कुरा चाहिँ होइन, भएन यो कुरा। हाङ्गोगुन कोरिया चाहिँ खुङ्ने पुनमान आनिरा भनेको स्वदेश मात्र नभएर हेवैसदो थेग्युमो थोमो खुङसारुल सुयाङ हे ओगो सुनिदा भनेर भन्छ। भनेको यो कोरिया चाहिँ के हो त भन्दा स्वदेशभित्र मात्र नभएर बाहिर विदेशमा पनि ठुला आकारका चाहिँ के हो त थोमो खुङसारुल सुयाङ हे ओगो सुनिदा भनेको चाहिँ सिभिल इन्जिनियरिङका निर्माणका कामहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ भन्छ। ठिक छ, यसले विदेशमा पनि के हो त गरिरहेको छ भन्ने कुरा बुझिन्छ। र 4 नम्बरमा चाहिँ थोमोगुन इन्जिनियरिङ चाहिँ झागुन खनमुरिना आफाथुरुल छिन्नन गसुल माराम्निदा, साना खालका चाहिँ भवन अथवा अपार्टमेन्टलाई निर्माण गर्ने कुरालाई भनिन्छ भन्छ, त्यसलाई सिभिल इन्जिनियरिङ भन्दैन। ठुल्ठुला बाँधहरू, पुलहरू, सडकहरू, एयरपोर्टहरू आदिलाई चाहिँ के हो त भनिन्छ। यसको सही एन्सर चाहिँ के हो त 3 नम्बरको हाङ्गोगुन खुङ्ने पुनमान आनिरा हेवे सदो थेग्युमो थोमो खोङसारो सुयङ्गे ओगो सुनिदा भन्ने कुरा एन्सर हुन जान्छ। ल अब चाहिँ हामी 7 र 8 नम्बरमा चाहिँ यहाँनिर फिनखाने थुरगाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो भनेको छ। यो खाली ठाउँ भर्ने कुराहरू छ, यसमा चाहिँ हेरौँ। सबैभन्दा पहिला यहाँनिर 7 नम्बरको अप्सनलाई हेरौँ। 7 नम्बरको अप्सनमा चाहिँ इबी इन हुगुवा भनेको चाहिँ के हो त इएनटी विभाग भनेर भन्छ। यसलाई इएनटी भनेको चाहिँ के हो त भन्दा आँखा नाक कान घाँटी विभाग भनेर भन्छ है। यसलाई चाहिँ नाक कान घाँटी विभाग है, आँखा विभाग होइन, नाक कान घाँटी विभागलाई चाहिँ के भन्छ त इएनटी भनेर भन्छ है, इबी इन हुगुवा। अनि फिबुगुवा भनेको चाहिँ के हो त फिबु भनेको चाहिँ छाला हो, फिबुगुवा भनेको चाहिँ छाला विभाग भनेर भन्छ है। अनि त्यसै गरी सो आग्वा भनेको चाहिँ बाल विभाग भनेर भन्छ, सो आग्वा भनेको बाल विभाग भनेर भन्छ। त्यसै गरी बाल विभाग। अनि त्यसै गरी हामी चौथो नम्बरमा चाहिँ के छ त छङ्याङ वेग्वा भनेको छ। छङ्याङ वेग्वा भनेको चाहिँ हाड जोर्नी विभाग भनेर भन्छ, हाड जोर्नी विभाग। ल यो चारवटा मध्ये चाहिँ यहाँ बिचमा जाने कुरा हेर्नु पर्यो। प्यगा फुरजेसुल्ते एनन, प्यगा फुरजेसुल्ते भनेको चाहिँ हड्डी भाँचिएको बेलामा भन्छ है। हड्डी चाहिँ के हो त भाँचिएको बेलामा, प्यगा फुरजेसुल्तेनन भनेको हड्डी भाँचिएको बेलामा चाहिँ रो खाया हागो भनेको चाहिँ तिर जानै पर्छ भन्छ, तिर जानुपर्छ। र इगा आफुल्तेनन दाँत दुखेको बेलामा छिग्वारो खामेन थेम्निदा, छिग्वा भनेको के हो त दन्त विभाग, अनि दाँत दुखेको बेलामा चाहिँ दन्त विभागतिर गयो भने हुन्छ भन्छ। भनेपछि हड्डी भाँचिएको बेलामा चाहिँ कहाँ जाने हो त भन्दा हाड जोर्नी विभागमा जाने हो, सजिलो कुरा छ। छङ्याङ वेग्वारो खाया आगो भनेर भन्छ है त। 4 नम्बरको एन्सर। ल त्यसै गरी अब हामी 8 नम्बरमा हेरौँ। र यो 8 नम्बरमा चाहिँ यहाँनिर 1 नम्बरमा चाहिँ के छ त फल्स भनेको छ। सबैभन्दा पहिला यहाँनिर इमी मिरी फल्सको बारेमा चाहिँ यो फल्स भनेको चाहिँ के हो त पहिल्यै भनेर भन्छ है, पहिल्यै भनेर भन्छ। यो कुनै पनि काम चाहिँ सोचे भन्दा एकदम पहिल्यै हुने कुरा, सोचे भन्दा पहिले नै काम सम्पन्न भएको हुनुपर्ने। र यो चाहिँ केमा लाग्छ त भन्दा एउटा पास्ट टेन्समा लाग्छ, एउटा चाहिँ प्रेजेन्टमा लाग्छ। यो चाहिँ फ्युचरमा कहिले पनि लाग्दैन। सोचे भन्दा पहिले चाहिँ काम सम्पन्न भएको हुनु पर्यो। फाङ्गुम भनेको भर्खरै भन्छ, यो भर्खरै भनेको यो चाहिँ के हो त फाङ्गुम भनेको पास्टमा मात्रै लाग्छ। र अर्को चाहिँ हामीलाई इमी भनेको चाहिँ पहिल्यै भन्छ, यो पनि पहिले नै भन्छ, पूर्णतया पास्ट टेन्समा लाग्छ, पूर्णतया काम सम्पन्न भइसकेको हुनु पर्यो। पूर्णतया काम सम्पन्न भएको अवस्थामा चाहिँ के लाग्छ त सम्पन्न भएको अवस्थामा, ए पूर्णतया काम सम्पन्न भएको अवस्थामा प्रयोग गरिन्छ, जसमा चाहिँ पास्ट टेन्सको मात्रै प्रयोग गर्न मिल्छ। अनि त्यसै गरी मिरी भनेको चाहिँ के हो त अगावै। अब यो मिरी भन्ने कुरा कति बेला प्रयोग गर्ने त भन्दा काम चाहिँ नभएको तयारी मात्रै भएको, काम चाहिँ नभई त्यसको लागि तयारी मात्र भएको, त्यसको लागि तयारी मात्र भएको अवस्थामा, तयारी मात्रै भएको अवस्थामा चाहिँ मिरीको प्रयोग गरिन्छ अरे है। यस्ता मिरी, इमी, फल्स हैन त्यस्ता कुराहरू चाहिँ अनि फाङ्गुम, खुम्बाङ भन्ने जस्ता कुराहरू चाहिँ जे जे छन् तिनीहरू चाहिँ हाम्रो लागि सबैभन्दा बढी चाहिँ कुरो के हुनु पर्यो त भन्दा यहाँनिर इमी, मिरी, फल्सको बारेमा चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई मिरी भनेको चाहिँ जुन काम मुख्य काम हो त्यो मुख्य काम चाहिँ के हो त अहिले नहुने, जसमा मुख्य कामका लागि चाहिँ हामीले एकदम धेरै पछिसम्म चाहिँ के हो त पछि लामो समय पछि चाहिँ काम हुने अथवा भनौँ न फ्युचरमा चाहिँ काम हुने, तर चाहिँ त्यसको लागि तयारी मात्रै के हो त अगाडिको विषयमा हुने अथवा अगाडि चाहिँ पास्टमा अथवा प्रेजेन्टमा चाहिँ तयारी हुने कुरालाई चाहिँ मिरी भन्छ। अनि फल्स भनेको चाहिँ के हो त भन्दा फल्स भन्नाले चाहिँ हामीलाई कुनै पनि काम चाहिँ सोचे भन्दा पहिले चाँडै नै सम्पन्न भयो, कर्ताले चाहिँ सोच्नुभन्दा पहिले नै काम सम्पन्न भएको छ भने त्यस्तो अवस्थामा चाहिँ के हो त हाम्रो फल्सको प्रयोग गरिन्छ। र इमी भनेको पूर्णतया काम सम्पन्न भइसकेको अवस्थामा इमीको प्रयोग गर्न सकिन्छ। र यहाँनिर हेरौँ, मेङजरिनन भनेको चाडपर्वमा चाहिँ खोयाङबुल फाङमुन हारेनन, फाङमुन हारेनन भनेको चाहिँ भेटघाट गर्ने भन्छ है, भेटघाट गर्ने मान्छेहरूले भन्छ है। सारामी मानास मान्छेहरू धेरै भएर फसु फेरुल भनेको बसको टिकटलाई सानन गसी छोसुम्निदा किन्ने कुरा राम्रो हुन्छ अरे। पहिलो त यहाँनिर के बुझौँ त भन्दाखेरि चाहिँ चाडपर्वमा चाहिँ गाउँलाई भेटघाट गर्ने अथवा गाउँमा भेटघाट गर्ने मान्छेहरू चाहिँ धेरै भएर बसको टिकटलाई चाहिँ के हो त कहिले चाहिँ किन्छन् त होइन, दसैँ तिहार आउनुभन्दा अगाडि नै किनिहाल्छन् मान्छेले, 1-2 महिना पहिलेदेखि नै बुकिङ सुरु हुन्छ। र त्यति बेला चाहिँ फसु फेरुल मिरी सानन गसी छोसुम्निदा भन्छ। किन मिरी भयो त भन्दाखेरि चाहिँ बस चढ्ने चाहिँ पछि हो तर टिकट काट्ने काम चाहिँ के हो त अगाडि हुन्छ। यो इमी भन्ने कुरामा पास्ट टेन्स हुनु पर्यो, फल्स भन्ने पहिले नै हुनु पर्यो, फाङ्गुम भनेको चाहिँ भर्खरै यो पनि पास्ट टेन्समा हुनु पर्यो। यसमा चाहिँ सम्पूर्ण कामहरू चाहिँ के हो त भन्दा पहिले नै भएको छ, अगावै काम हुने तर के अरे तयारी चाहिँ अगावै हुने तर काम चाहिँ के हो त लास्टमा हुने, पछाडि हुने कुरालाई चाहिँ मिरी भनेर भनिन्छ। मिरी सानन गसी छोसुम्निदा अगावै खरिद गर्ने कुरा अथवा किन्ने कुरा राम्रो हुन्छ। ल त्यसै गरी अब नौमा हेरौँ। नौमा नम्बरमा चाहिँ हामीले थाउमचुङ मिचुलछिन फुबुनी मान्नन घसुल खरुसिप्सियो भन्छ। यहाँनिर हेरौँ, तलको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। साजिनुल पुरिमेन आन्थेम्निदा, साजिनुल पुरिदा भने के त फोटोलाई छर्किनु, फोटोलाई छर्कियो भने हुँदैन भन्न चाहिँ मिलेन, फेरि भएन यो कुरा। छाङ्गाबुल किमेन आन्देम्निदा भन्छ, छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु हो, बरु पन्जा लगायो भने हुँदैन भन्न चाहिँ मिल्छ, ठिक छ यो कुरा चाहिँ 2 नम्बरको एन्सर। अनि मुल्लो फुरुल खमेन आन्देम्निदा, खेदा भनेको चाहिँ के हो त अन गर्नु, तर यहाँनिर मुरुल फुरुल कुदा हुनु पर्थ्यो नि त होइन, पानीले चाहिँ के हो त आगोलाई निभायो भने हुँदैन भन्न पर्थ्यो, तर भएन यो। थाम्बेरुल मासिदा हुँदैन, थाम्बेरुल चाहिँ के हुन्छ त फिउदा हुन्छ। अनि यो थाम्बेरुल फिउदाबाट चाहिँ थाम्बेरुल फ्युमेन आन्देम्निदा भन्न चाहिँ मिल्छ, तर यो चाहिँ मिलेन। यसको सही जवाब भनेको 2 नम्बरको छाङ्गाबुल किमेन आन्देम्निदा, पन्जा लगायो भने हुँदैन भन्छ। ल 10 देखि 12 नम्बरमा चाहिँ थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। यसमा चाहिँ हेरौँ पहिला 10 नम्बरमा के भन्छ त भन्दा थाउम नेउङवा मान्नन फेउजिनन मुअसिम्निका, तलको विषयवस्तुसँग मिल्ने साङ्केतिक चिन्ह चाहिँ के हो भनेर भन्छ। तल मिल्ने साङ्केतिक चिन्ह चाहिँ के हो? छागपचाङ फादागे मोसी मानास, मोत भनेको के हो त किला है। अब यसले चाहिँ के भन्छ त भन्दा कार्यस्थलको भुइँमा चाहिँ किला धेरै भएर आञ्चनवारु सिनया हाम्निदा सुरक्षित जुत्ता लगाउनु पर्छ भनेपछि कुन सङ्केतलाई प्रयोग गर्ने हामीले भन्दाखेरि चाहिँ यो चाहिँ के हो त ए भएन, यो चाहिँ टोपी हो होइन। त्यसै गरी हामीलाई अर्कोमा छ आन्जनवा, ए सुरक्षित जुत्ता भन्यो भने चाहिँ 2 नम्बरको एन्सर हुने भयो। अनि यो चाहिँ के हो त आन्जन छाङ्गा सुरक्षित पन्जा हो, यो चाहिँ आन्जन वा के अरे यो भन्छ फुवाङग्याङ सुरक्षित चस्माको बारेमा चाहिँ देखाएको छ। सो चाहिँ हामीलाई एन्सर भनेको 2 नम्बरको आन्जनवा। 11 नम्बरमा यी सारामन सोसोगी अधि इम्निका भन्छ। सोसोक भनेको के विभाग है, यो मान्छेको विभाग चाहिँ कहाँ हो भनेर भन्छ अथवा विभाग चाहिँ के हो। यसमा हेरौँ कुन विभागमा काम गर्छ भन्ने कुराहरूलाई सोधेको छ यहाँनिर। पहिला यहाँनिरको यसको यसलाई हेरौँ डिटेलमा चाहिँ हेरौँ यसलाई। पहिला यहाँनिर के छ त भन्दा इन्सा खिरो खादु भनेर भन्छ। इन्सा खिरो खादु भनेको अभिवादन रेकर्ड कार्ड भनेर भन्छ। अनि यतापट्टि सेङ यो भनेको चाहिँ के हो त? साक्सङ इल भनेको चाहिँ पुरै चाहिँ देखिएको छैन है। यो चाहिँ जे भयो नि मिति हो चाहिँ, यो 2017 को 3 महिना 2 गते मिति भयो। फुस भनेको चाहिँ के हो त? फुस भनेको डिपार्ट है। अब ध्यान दिनुपर्छ, फुस भनेको डिपार्ट हो, फु भनेको डिपार्ट हो, फु छ भनेको पनि डिपार्ट हो। त्यसै गरी सोसोक भनेको पनि के हो त? डिपार्ट अथवा विभाग हो। यो कुरा बुझ्नु पर्यो। अब यसको फुस डिपार्ट चाहिँ कहाँ हो त भन्दा खेबाल थिम भनेको चाहिँ विकास गर्ने टिम, खेबाल थिम भयो। त्यसपछि छिकचेक भनेको पद चाहिँ, यसको पद चाहिँ के हो त भन्दा फान्जाङ क्याप्टेन भयो। अनि इप्सा इल्चा भनेको चाहिँ के हो त? प्रवेश गरेको मिति चाहिँ कहिले हो त भन्दा 2015 को 9 महिना 1 गते चाहिँ यसले प्रवेश गरेको, इन्ट्री गरेको छ। सङम्याङ नाम चाहिँ के हो त भन्दा खिमसुरो नाम चाहिँ हो। छिकगुप भनेको पद अथवा यो छिकचेक भनेको जिम्मेवारी भन्दा नि हुन्छ है, जिम्मेवारी हो। अनि छिकचेक भनेको जिम्मेवारी, छिकगुप भनेको पद, पद भनेको छुइम हो हैन। त्यसै गरी थोएसा इल्चा भनेको छोडेको डेट चाहिँ छैन, अब यसले छोडेको चाहिँ छैन भन्छ। छुसो भनेको ठेगाना चाहिँ कहाँ हो त भन्दा फुसान ख्वाङेक्सी नामगु सहे उदेघिल भनेर भन्छ। अनि त्यसै गरी 201 नम्बर यो रुट नम्बर भयो भने तपाईँले यो चाहिँ के हो त 14 लेसनको छङ्बो मुनुवामा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो भनेको बाटोको नाम ठेगाना है। अनि 6 नम्बर फोन नम्बर दिएको छ यहाँनिर। र थुक्की भनेको चाहिँ राष्ट्रियता, राष्ट्रियता चाहिँ के के हो त भन्दा यङ्ग अङ्ग्रेजी भाषा र अर्को चाहिँ के हो त फुराङसु भनेको चाहिँ, फुराङसु भनेको चाहिँ फ्रान्सको भाषा रहेछ। र यो यसको हेर्ने चाहिँ के हो त भन्दा इसारामन सोसोगी अधिमनिका, सोसोक भनेको विभाग, विभाग चाहिँ कहाँ हो त भन्दा खेबाल थिम हो। सिधै चाहिँ एन्सर चाहिँ के हो त भन्दा 2 नम्बरको खेबाल थिम इम्निदा। फान्जाङ भन्यो भने यसको चाहिँ के हो त छिकचेक हो। अनि छुइम भन्यो भने यसको छिकगुप हो। अनि फुसान ख्वाङेक्सी इम्निदा भन्यो भने यसको छुसो हो। अनि यसलाई सोसोक भनेको अधि इम्निका भनेर सोध्यो भने खेबाल थिम इम्निदा भनेर 3 नम्बरको एन्सर। 12मा चाहिँ छेरिउ छागेक बेल वेगुगिन छुयप्चा ए थ्यान सल्मेङरो मान्नन घसुन मुहसिमनिका भन्छ। यो छेरिउ छागेक बेल भनेको चाहिँ के हो त बसाइको योग्यता अनुसार, भिजाको बसाइको योग्यता अनुसार वेगुगिन छुयप्चा ए थ्यान विदेशी कामदारहरूको बारेमा सल्मेङरो मान्नन घसुन मुहसुमनिका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भन्छ। हेरौँ यो मिल्ने कुरा चाहिँ के छ त यहाँनिर। पहिला सबैभन्दा पहिला यहाँनिर अप्सनलाई हामी यो ग्राफलाई हेरौँ। ग्राफमा चाहिँ फिजनमुन भनेको चाहिँ E9, फाङमुन भनेको S2 र छेवे थोङफो भनेर भन्छ। यी विभिन्न भिजाका प्रकारहरू, यङजु भनेर भन्छ, खिथा भनेर भन्छ हैन। यिनीहरू विभिन्न प्रकारका भिजाका प्रकारहरू हुन् है। अनि भिजाका प्रकारमा बसोबास गर्ने मान्छेहरू कति छन् त भन्ने कुरा हेरौँ। फाङमुन छुयबी खाजाङ मानसुनिदा भन्छ, भिजिट भिजा चाहिँ सबैभन्दा धेरै छ भन्छ। फाङमुन छुयब भनेको चाहिँ के हो त भिजिट भिजाका कर्मचारीहरू खाजाङ मानसुनिदा सबैभन्दा धेरै छन् भन्छ, सबैभन्दा धेरै चाहिँ छैन, भएन यो कुरा। अनि फिजनमुन छुयबी छलबानी नमसुनिदा भन्छ। फिजनमुन छुयब भनेको चाहिँ के हो त अध्यक्ष कामदारको भिजा चाहिँ कामदारहरू चाहिँ छलबानी नम्दा भनेको चाहिँ आधा कट्नु, आधा कट्नु भनेको 50 कट्नु हो नि त होइन, आधा कटेका छन् भन्छ, आधा कटेको त छैन यहाँ, भएन यो पनि। फिजनमुन छुयबी छुयप्चा रो ओन भनेको चाहिँ के हो त अध्यक्ष कामदारको रूपमा आएका भन्छ है, अध्यक्ष कामदारको रूपमा आएका वेगुगिन छुयप्चागा विदेशी कामदारहरू चाहिँ छेवै थोङफो छुयप्चा बोधा मानसुम्निदा। यो छेवै भनेको चाहिँ के हो त भन्दा यो खासमा कामभन्दा बाहेकको आउने होइन, छेवै थोङफो छुयप्चा बोधा मानसुम्निदा भनेछ। यो छेवै थोङफो छुयप्चा बोधा मानसुम्निदा ठिक छ। छेवै थोङफो भनेको चाहिँ कति छ त भन्दा लगभग हामीलाई 23-24 जति छ भने चाहिँ अब फिजनमन छुयप चाहिँ कति छ त हाम्रो 29-30 जति छ भनेपछि यो चाहिँ के हो त ठिक छ। छेरु छागेकी यङजुइन वेगुगिन छुयप्चागा फाङमुन छुयप्चा बोधा मानसुम्निदा भनेर भन्छ। भनेको छेरु छागेकी भिजाको योग्यता चाहिँ यङजुइन वेगुगिन छुयप्चा, यङजुइन वेगुगिन छुयप्चा भनेको चाहिँ यङजु भनेको चाहिँ कति छ त लगभग हामीलाई 14-15 जति छ हैन। भनेपछि अब यहाँनिर चाहिँ के हो त छुयप्चागा भनेको चाहिँ फाङमन छुयप्चा बोधा मानसुम्निदा भनेको भेटघाट गर्ने मान्छे भन्दा धेरै छन् भन्छ, यो चाहिँ थोरै छ। एन्सर चाहिँ मिलेन। एन्सर चाहिँ 3 नम्बरको फिजनमन छुयप्चा रो ओन वेगुगिन छुयप्चागा छेवे थोङफो छुयप्चा बोधा मानसुम्निदा भन्छ। सही नम्बर 3 नम्बरको एन्सर। अब 13 देखि 16 मा चाहिँ हेरौँ। फिनखानै थोरगाल खाजाङ आलमाचुन घसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा भित्र जाने कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ है, मिल्ने कुरा छान्नुहोस्। पहिला यहाँनिर 13 नम्बरमा हेरौँ। 13 नम्बरको अप्सनमा चाहिँ के छ त अरेप सुम्निदा भनेको के हो त अप्ठ्यारो छ।
अरेप सुम्निदा अप्ठ्यारो छ अथवा गाह्रो छ। अनि फोक्चा फाम्निदा भनेको चाहिँ के हो त? जटिल छ अथवा भिडभाड छ। भिडभाड छ पनि भन्न पाइयो है, अथवा जटिल छ भन्न नि पाइन्छ। त्यसै गरी फेल्ली आम्निदा भनेको चाहिँ के हो त? सहज छ अरे। फेल्ली आधा सहज हुनु, सहज छ। थरप सुम्निदा भनेको चाहिँ के हो त? फोहोर छ। थरप्ता भनेको फोहोर हुनु, थरप सुम्निदा फोहोर छ। ल अब यसैमा भएका कुरा हेरौँ। इन्टरनेसनल इयोङ आमेन इन्टरनेटलाई उपयोग गर्यो भने छिबेसदो छोवा आनन्द कसुल खोल्ला छ। घरबाटै पनि के हो त? राम्रो कुराहरू अथवा मनपर्ने कुरा छानेर भन्छ है। खोल्ला छ भनेको कसरी आएको त भन्दा खोरुदाबाट आएको। खोरुदा भव भनेको चाहिँ छान्नु हो, छान्नुबाट चाहिँ के हो त? खोल्ला छ भनेको चाहिँ छानेर। स्योफिङगुल हाल्सु सुनिदा सपिङ गर्न सकिन्छ अरे है। अब इन्टरनेटलाई प्रयोग गरेर चाहिँ घरबाटै पनि के हो त? मन परेका कुराहरू छानेर चाहिँ सपिङ गर्न सकिन्छ। मुहत बोदा, मुहत बोदा भनेको अरूभन्दा पनि भन्छ है, अरूभन्दा भन्छ है। ले मुहत बोदा भनेको अरूभन्दा चाहिँ छोन चमुन भनेको राम्रो पक्ष चाहिँ अरू अझै अरूभन्दा चाहिँ राम्रो पक्ष चाहिँ के हो त भन्दा छिकचप खानन फिर्यो अवसर छ। प्रत्यक्ष जाने कुरा आवश्यक नभएर आज ज्यादै चाहिँ के छ त? अप्ठ्यारो होला कि जटिल होला कि फोहोर होला कि सहज होला त भन्दा अब हामी जान पनि परेन रे के, त्यहाँ सामान किन्न जान पनि परेन, छनौट गर्न त घरमै सकिन्थ्यो रे, तर हामी जान पनि पर्दैन, डेलिभरी हुन्छ भन्यो भने त के छ त? ज्यादै सहज छ भन्ने कुरा हुनु पर्यो। आज फेल्ली हामी त ज्यादै अप्ठ्यारो छ भन्न भएन, किन भन्दा यत्रो राम्रो राम्रो विशेषताहरू बताएर चाहिँ फेरि ज्यादै अप्ठ्यारो छ भन्न भएन, ज्यादै भिडभाड ज्यादै जटिल पनि भएर ज्यादै फोहोर छ भन्न पनि मिलेन। आज फेल्ली हामी त ज्यादै सहज छ। ल त्यसै गरी 14 र 14, 15, 16 सबै हेरौँ। अब यहाँ पहिला यहाँनिर चाहिँ 14 नम्बरको हेरौँ। 14 नम्बरमा चाहिँ के छ त भन्दा भिएसटी प्लस गे भन्ने छ। भिएसटी प्लस गे भनेको चाहिँ के हो त? ने गरी भनेर भन्छ है, ने गरी। अब यहाँनिर चाहिँ छुलगपके सुलफुगे भनेको चाहिँ के हो त? सुलफुदा भनेको दुःखै हुनु अनि दुखी हुने गरी भन्न चाहिँ मिलेन, यो सुलफुगे भन्न मिलेन। बरु सुलफुन भनेको के त? दुखी भन्छ है। सुलफुन भनेको मात्रै दुखी, यो नाउन हो। अनि त्यसै गरी छुलगपके भनेको रमाइलो गरी भन्छ। छुलगप्ता भनेको रमाइलो हुनु, छुलगपके भनेको रमाइलो गरी र छुलगउन भनेको चाहिँ के हो त? रमाइलो, मात्रै रमाइलो हुनु पर्यो। ल पहिला चाहिँ यहाँनिर हेरौँ, भिएसटीसँग न र उन भनेको के त भन्दाखेरि चाहिँ यो भिएसटी प्लस न र उन, यदि यो न र उन चाहिँ क्वालिटी भर्बसँग आयो भने चाहिँ यसले के बनाउँछ त? विशेषणलाई नाउन बनाउँछ भन्ने कुरो बुझ्नु पर्यो। विशेषणलाई के बनाउँछ त? नाउन बनाउँछ अरे, नाउन बनाउँछ। ल अब हेरौँ यहाँनिर हाङ्गुगिन दुरिन भनेको चाहिँ के हो त? हाङ्गुगिन दुरुन कोरियन मान्छेहरू चाहिँ खाजोकतुरी भनेको परिवारहरू था हाम्के मोइगना सबै सँगै जम्मा हुने अथवा भन्छ। भनेको कोरियन मान्छेहरू चाहिँ के हो त? परिवारहरू चाहिँ सबै सँगै जम्मा हुने अथवा इरी इसुल्ते भनेको काम भएको बेलामा यर खाची उम्सिगुल मान्दुर शिक्षारुल हाम्निदा धेरै प्रकारका खाना बनाई खान्छन् भन्छ। मान्छेहरूले के भयो भने चाहिँ होला त? जस्तै सबै मान्छे एकैचोटि जम्मा भएको बेलामा अथवा दुखी हुने गरी हो कि दुखी हुने गरी काम भएको बेला भन्न मिलेन। फेरि यो भिएसटी प्लस गे भन्ने भएन, किन भन्दा पछाडि चाहिँ के छ त? नाउन छ। नाउन भएपछि त नाउनै बनाउनु पर्यो नि त होइन। सुल्फुन इल अथवा छुलगौन इल, दुखी काममा हो कि मिठा मिठा खाने बनाई खाने है, खुसी काममा होला त, रमाइलो काममा होला त भन्दा अब रमाइलो काममा भएको बेलामा चाहिँ हो। जस्तै रमाइलो कार्य भएको बेलामा चाहिँ मान्छेहरूले धेरै प्रकारका खाना बनाई खान्छन्, तर दुखी भएको बेलामा चाहिँ होइन। एन्सर चाहिँ के हो त? 4 नम्बरको छुलगाउन इरी इसुल्ते यरो खाजी उम्सिगोल मान्दुर शिक्षारुल हाम्निदा भन्छ। एन्सर कतिको हो? 4 नम्बर छुलगाउन भन्ने कुरा भयो। अब यो छाङबी भनेको चाहिँ हेरौँ, छाङबी भनेको चाहिँ के हो त? उपकरण भन्छ। अनि त्यसै गरी सिगान भनेको चाहिँ के हो त? समय भन्छ। अब यतापट्टि छेर्यो र छार्यो भनेको चाहिँ सामग्री हो। अनि यो छुङ्ग भनेको चाहिँ के हो त? छुङ्ग भनेको प्रमाण है। ल छुङ्ग भनेको प्रमाण। सँगैरङ्गन भनेको चाहिँ सँगैरङ्गुल थाङ्गे सुल्तेनन भनेको थाङ आधा भनेको चाहिँ के हो त? सामना गर्नु, पर्नु भन्छ है, अथवा सामना गर्नु। अनि सँगैरङ्गुल भनेको चाहिँ के हो त भन्दा यो हाम्रो सामना गरेको बेलामा, यौन दुर्व्यवहारलाई सामना गरेको बेलामा उलरुल वाक्प आगोलाई सुरक्षित गरेर, केलाई चाहिँ सुरक्षित गर्ने हो त हामीले? अब यो हामीले 34 च्याप्टरमा छ हैन, सुरक्षित गरेर सिङ्गो हे हाम्निदा भनेको रिपोर्ट गर्नुपर्छ अरे।
केलाई चाहिँ हामीले सुरक्षित गर्ने हो अनि केलाई रिपोर्ट गर्ने हो त भन्दाखेरि चाहिँ हामीलाई यदि यौन दुर्व्यवहारलाई चाहिँ सामना गरेको बेलामा चाहिँ हामीले रिपोर्टलाई चाहिँ के हो त यो हाम्रो के अरे प्रमाणलाई चाहिँ सुरक्षित राखेर रिपोर्ट गर्नुपर्छ, प्रमाण चाहिँ सेफ्टी हुनुपर्छ। 4 नम्बरको एन्सर। 16मा हेरौँ, छनसन भनेको विद्युतीय तार भन्छ, छनसन भनेको विद्युतीय तार। रेल भनेको अब यो चाहिँ हाम्रो जुन बिछ्याउने पटरी हुन्छ है, यो पटरीलाई चाहिँ के भन्छ त रेल भन्छ। रेरुल भनेको नि रेरुल काल्दा भन्यो भने पटरी बिछ्याउनु। फरेक भनेको चाहिँ के हो त काम नलाग्ने वस्तु, काम नलाग्ने ढुङ्गालाई चाहिँ के हो त फरेक भनेर भन्छ है, काम नलाग्ने ढुङ्गा। अनि त्यसै गरी हाम्रो फोग्याक भनेको चाहिँ के हो त, फोग्याक भनेको चाहिँ विस्फोटक, विस्फोट गराउने विस्फोटकलाई चाहिँ फोग्याक भन्छ है। ल, फाल्फा छागप हुएनन्, फाल्फा छागप भनेको नि के हो त विस्फोटको काम भन्छ है। विस्फोटकको काम पछाडि चाहिँ, विस्फोटन काम पछाडि चाहिँ मञ्च सक्थानुरो सायङ हाल्छु अमन, पहिला चाहिँ कोइलामा प्रयोग गर्न नसकिने, कोइलामा प्रयोग गर्न नसकिने अथवा प्रयोग गर्न नसक्ने उल्रुल खोल्ला नेया हामीले लाई चाहिँ के हो त छनौट गरी फ्याँक्नुपर्छ अथवा छानी फ्याँकिन्छ भन्छ, छानी फ्याँक्नुपर्छ अरे। अब यसलाई छानी फ्याँक्नुपर्छ भन्यो भने चाहिँ के हो त केलाई चाहिँ छानेर चाहिँ फ्याँक्छन् त ए। अब हामीले चाहिँ के हो त भन्दा कोइलामा प्रयोग नगर्न सक्ने तारलाई हो कि रेललाई हो कि अथवा विस्फोटकलाई हो त भन्दा यहाँनिर चाहिँ हामीलाई काम नलाग्ने ढुङ्गाहरू चाहिँ हामीले फरेकुल खोल्ला नै हामीले यो पनि हामीले चाहिँ पाउन सकिन्छ 49 लेसनमा। खानीको कुराहरूमा चाहिँ है, यो विभिन्न किसिमका खानीको कुराहरूमा चाहिँ हेर्दाखेरि हामीले फरेकुल खोल्ला नयाँ हामीदा भन्छ। यो काम नलाग्ने ढुङ्गाहरू हुन्छन्, त्यो काम नलाग्ने ढुङ्गाहरूलाई चाहिँ के हो त छानेर फ्याँक्नुपर्छ भन्ने कुरा हामीले यसरी बुझ्न सकिन्छ। ल, अब हामी 17-18 मा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। यहाँनिर हेरौँ 17-18 मा चाहिँ पहिला 17 मा चाहिँ हेरौँ। 17 मा के भन्छ त भन्दा थाउम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नन कसुन मुसुनिका सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। पहिलो कुरा यहाँनिर हेरौँ, वन्दो भनेको चाहिँ के हो त तापक्रम, अनि त्यसै गरी छङ्गेल भनेको चाहिँ के हो त सरसफाइ, अनि छङ्गेल भनेको सरसफाइ, त्यसै गरी छिल्स भनेको चाहिँ नीति नियम, नीति नियम, अनि त्यसै गरी फ्योजुन छेजुङ भनेको चाहिँ स्तरीय तौल भन्छ, स्तरीय तौल है। अब केलाई चाहिँ अब यो चारैवटा कुरालाई चाहिँ हामीले सम्बन्धित भएको चित्र छान्नुहोस् भनेको छ, सम्बन्धित भएको कुरा है। युजी आधा भनेको चाहिँ के हो त कायम गर्नु भन्छ, युजी आधा कायम गर्नु। नुरनादा भनेको चाहिँ बढ्नु, वृद्धि हुनु, बढ्नु भन्छ। त्यसै गरी छिखिदा भनेको चाहिँ के हो त, छिखिदा भनेको चाहिँ एउटा सुरक्षा गर्नु, अर्को चाहिँ के हो त पालना गर्नु, सुरक्षा गर्नु र पालना गर्नु भनेको छिखिदा भन्छ। त्यसै गरी सिखिदा भनेको चाहिँ के हो त अर्डर गर्नु, एउटा अर्डर गर्नु अथवा काममा लगाउनु, अर्को चाहिँ काममा लगाउनु भन्छ। अब यसले नियम अनुसार यहाँनिर चाहिँ हामीले यो मिनिङ अनुसार चाहिँ फरक पर्ने कुरा भयो, कुन मिनिङको पछाडि आउँदाखेरि चाहिँ के हुन्छ भन्ने अर्थ चाहिँ फरक पर्न सक्छ। जस्तै यहाँनिर हेरौँ त, अब पहिला एक नम्बरबाटै सुरु गरौँ। वन्दोरुल युजी आधा भनेको के त तापक्रम कायम गर्नु, छङ्गेरुल युजी आधा भनेको व्यक्तिगत सरसफाइ कायम गर्नु ठिक छ, छिलसरुल युजी आधा भनेको चाहिँ नीति नियम कायम गर्नु ठिक छ, फ्योजुन छेजुङ्गुल युजी आधा भनेको चाहिँ स्तरीय तौल कायम गर्नु त्यो पनि ठिक छ। सबै मिल्ने चाहिँ एन्सर भइहाल्यो नि हैन। अब अर्को कुरा हेर्दाखेरि चाहिँ वन्दोरुल नुरानादा भन्यो भने तौल बढ्नु, त्यो तौल बढ्नु त हुन्छ तर सरसफाइ बढ्नु भन्ने कुरा त भएन हैन। छङ्गेरुल नुरानादा भनेको चाहिँ तौल बढ्नु भन्ने कुरा के अरे सरसफाइ बढ्ने कुरा भएन, अनि नीति नियम बढ्ने कुरा पनि भएन, यो तौल बढ्ने कुरा त भयो, तौल र तापक्रम बढ्ने कुरा त भयो, दुईटा मिलेर चाहिँ भएन, यो कुरा भएन। र सिखिदा र छिखिदा, सिखिदा भनेको अर्डर गर्नु र छिखिदा भनेको सुरक्षा गर्नु अथवा पालना गर्नु। अब पालना गर्नु र सुरक्षा गर्नु त यो छिलसरुल छिखिदा त हुन्छ, तर अब स्तरीय तौललाई सुरक्षा गर्नु पनि हुँदैन, पालना गर्नु पनि हुँदैन, एउटा मिलेन भएन। सिखिदा भनेको के हो त अर्डर गर्नु। अब जस्तै तापक्रम अर्डर गर्नु, तापक्रमलाई काममा लगाउनु भन्न त मिल्दैन, यो कुनै पनि मिलेन। यसमा चाहिँ मिल्ने भनेको चाहिँ के हो त युजी आधा कायम गर्नु भन्ने कुरा चाहिँ 4 नम्बरको के अरे सरी 1 नम्बरको चाहिँ एन्सर मिल्न जान्छ। वन्दुरुल युजी आधा, छङ्गेरुल युजी आधा, छिलसरुल युजी आधा र फ्योजुन छेजुङ्गुल युजी आधा। ल त्यसै गरी 18 नम्बरमा हेरौँ।
थाउम थानय फान्दे मारी मसिमनिका भन्छ। तलको शब्दको चाहिँ के हो त? विपरीतार्थी अर्थ दिने शब्द चाहिँ के हो? ए पहिला यहाँनिर हेरौँ। थोछाक भनेको चाहिँ के हो त? आइपुग्नु। थोछाक भनेको आइपुग्नु। अनि त्यसै गरी हाम्रो मिछाक भनेको चाहिँ के हो त? मिछाक भनेको चाहिँ हाम्रो यो थोछाक भनेको चाहिँ आइपुग्नु भयो। मिछाक भनेको चाहिँ आइपुगेको नहुनु, अथवा यसलाई चाहिँ के भन्ने त भन्दा थोछाक भनेको चाहिँ आइपुग्नु, मिछाक भनेको नआइपुग्नु अथवा आइपुगेको नहुनु। आइपुगेको नहुनुलाई चाहिँ के भन्छ त? मिछाक भन्छ है, आइपुगेको नहुनु। अनि त्यसै गरी हाम्रो मोजिम भनेको चाहिँ के हो त? मोजिम भनेको सङ्कलन भनेर भन्छ। मोजिम भनेको सङ्कलन। अनि मोजिप भनेको चाहिँ के हो त? मोइम भनेको भेला भन्छ है। मोइम भनेको भेला अथवा बैठकलाई चाहिँ भन्छ। अब यसमा चाहिँ के छ त? छुलबाल भनेको चाहिँ प्रस्थान। अब यो प्रस्थान गर्नुको विपरीतार्थी के हुन्छ त भन्दा यो प्रस्थान गर्नुलाई चाहिँ छुलबार भन्छ। छुलबारको विपरीत के हुन्छ त भन्दा थोचाक हुन्छ। त सजिलो छ, छुलबार आधा थोचाक आधा। ए आइपुग्नु प्रस्थान गर्नु भन्ने कुरा। सुरुमा प्रस्थान गर्ने कुरा चाहिँ छुलबार आधा भयो, यसको विपरीत के हो त? थोचाक आधा भनेको आइपुग्नु। ल त्यसै गरी 19 र 20 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मानन थानना मन्जाङ्गुल खोरोसिप्सियो भन्छ। तलको शब्दसँग चाहिँ के हो त? विपरीतार्थ, तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। पहिला 19 नम्बरमा हेरौँ। 19 नम्बरमा चाहिँ के हो त? यो ख्यङछाल छ, प्रहरी है। ख्यङछाल भनेको चाहिँ के हो त? प्रहरी। अनि यो के हो त? ड्राइभरले चाहिँ यतापट्टि के गरिरहेको छ त भन्दा यो के भन्छ मापसे चेक गर्ने होइन। ख्यङछारी भनेको प्रहरीले चाहिँ उम्जु थानसोगुल आगो सुम्निदा भनेको मापसे चेक गरिरहेको छ अरे, मादक पदार्थ सेवनलाई चेक गर्नु है, मापसे चेक गरिरहेको छ भन्छ। 1 नम्बरकै एन्सर हुन जान्छ। अनि ख्यङछारी भनेको प्रहरीले चाहिँ सिनो उइबानुल आगो सुन्निदा, अब यो ट्राफिक सङ्केत चाहिँ उल्लङ्घन गरिरहेको छ भन्छ। ट्राफिक सङ्केत उल्लङ्घन गरेको पनि होइन। ट्राफिक सङ्केत उल्लङ्घन गर्यो भने यसरी फुक्न चाहिँ पर्दैन होइन। फुक्यो भने चाहिँ के हो त? मादक पदार्थ सेवन चेक जाँच भन्छ। अब यो डक्टरले गरेको कुरा होइन होइन। उइसागा उम्जु थानसोगुल हागो सुन्निदा र उइसागा सिनो उइबानुल हागो सुन्निदा यो दुइटै चाहिँ मिल्दैन। एन्सर सही 1 नम्बरको। यो चाहिँ के हो त? 20 नम्बरमा चाहिँ फेगे भनेको चाहिँ के हो त? सिरानी। ए यो 3 नम्बरको एन्सर, फेगे भनेको सिरानी भनेर भन्छ। अब यतापट्टि चाहिँ हेरौँ हामी यसका मिनिङहरूलाई हेरौँ। यो खथेन भनेको चाहिँ के हो त? खथेन र खथुन भनेको चाहिँ पर्दा भन्छ, यो चाहिँ पर्दा हो। अनि थाम्यो भनेको चाहिँ कम्बल हो होइन, कम्बल ओढ्नेवाला। फेगे भनेको चाहिँ के हो त? सिरानी भयो। त्यसै गरी हेप्थेक भनेको चाहिँ यो योपथाक भनेको चाहिँ सहयोग भनेर भन्छ है। ल यो चाहिँ के हो त भन्दा ठ्याक्कै कमल के अरे सिरानी भन्ने कुरा, फेगे भनेको के हो त? सिरानी भन्छ। ल अब चाहिँ हामी लिसनिङको कुराहरूतर्फ जाउँ। लिसनिङको कुरामा हेरौँ, लिसनिङमा चाहिँ के के भन्छ होइन यस्तो कुरामा। ल
다음은 21번부터 22번까지 문제입니다.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
21번,
ल 21 नम्बरमा हेरौँ।
어깨,
अक्के भन्छ,
어깨.
अक्के भनेको चाहिँ 2 नम्बर एन्सर।
22번.
22मा हेरौँ।
내가 봅니다.
नेगा फोम्निदा,
내가 봅니다.
नेगा फोम्निदा भनेको 4 नम्बरको एन्सर।
다음은 23번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस् भन्छ।
23번,
티셔츠입니다.
थेसेसु इम्निदा
티셔츠입니다.
टी सर्ट हो भन्छ, टी सर्ट भनेको चाहिँ 2 नम्बरको एन्सर।
24번,
24मा हेरौँ।
이번 주부터 주말마다 기타를 배우기로 했어요. 이번 주부터 주말마다 기타를 배우기로 했어요.
यो हप्तादेखि चाहिँ प्रत्येक हप्ता चाहिँ के हो त? गिटार सिक्ने निदो गरेँ भन्छ। 3 नम्बरको एन्सर। गिटार सिक्ने भनेपछि 3 नम्बर।
25번,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो त?
이것은 무엇입니까?
यो कुरा के हो भन्छ है। ल,
1,
원숭이입니다.
वनसुङ्गी बाँदर नै हो।
원숭이입니다.
1 number answer.
2,
쥐입니다.
छुई भनेको मुसा भन्छ,
쥐입니다.
मुसा चाहिँ होइन।
3,
코끼리입니다.
खोक्केरी भनेको हात्ती, हात्ती पनि होइन।
코끼리입니다.
4,
개구리입니다.
खेगुरी भनेको भ्यागुत्ता,
개구리입니다.
भ्यागुत्ता पनि होइन।
26번,
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ,
여기는 어디입니까?
1, 작업실입니다.
काम गर्ने कोठा हो रे।
작업실입니다.
छागपसिलिम्निदा भन्छ, काम गर्ने कोठा होइन।
2. 화장실입니다.
वाजाङसिलिम्निदा शौचालय हो रे,
화장실입니다.
यो शौचालय पनि होइन।
3. 탈의실입니다.
थारिसिलिम्निदा
탈의실입니다.
चेन्जिङ रुम हो भन्छ, यो पनि होइन।
4. 회의실입니다.
वेसिलिम्निदा,
회의실입니다.
वेसिल भनेको बैठक कोठा हो भन्छ। 4 नम्बरको एन्सर। यो चाहिँ बैठक कोठा नै हो।
27번,
27मा हेरौँ,
이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छेले अहिले के गरिरहेको छ?
이 사람은 지금 무엇을 하고 있습니까?
1,
청소를 하고 있습니다.
सरसफाइ गरिरहेको छ।
청소를 하고 있습니다.
सरसफाइ गरेको चाहिँ छैन,
2,
옷을 만들고 있습니다.
कपडा बनाइरहेको छ रे,
옷을 만들고 있습니다.
कपडा बनाएको पनि होइन।
3,
다림질을 하고 있습니다. 다림질을 하고 있습니다.
थारिमजिरुल आधा भनेको चाहिँ
4,
그릇을 씻고 있습니다. 그릇을 씻고 있습니다.
क्रोसल सिक्को सुम्निदा भनेको कचौरा धोइरहेको छ भन्छ, यो पनि होइन। थारिमजिरुल आगो सुम्निदा भनेको के हो त? आइरन लगाउनु भन्छ, आइरन लगाइरहेको छ। 3 नम्बरको एन्सर।
28번,
28मा
이것으로 무엇을 합니까?
यो कुराले के गर्छन् त?
이것으로 무엇을 합니까? 1,
나사를 조입니다. 나사를 조입니다.
नासारुल छोइदा
2,
구멍을 뚫습니다.
प्वाल पार्छन् रे,
구멍을 뚫습니다.
3,
목재를 자릅니다.
काठ काट्छन् भन्छ।
목재를 자릅니다.
4,
절단면을 다듬습니다. 절단면을 다듬습니다.
काटेको भागलाई छल्तान्म्यन भनेको काटेको भागको सतहलाई थादुम्दा भनेको धार लगाउनु। यसले के काम गर्छ त भन्दाखेरि चाहिँ प्वाल पार्ने काम गर्छ। खुमङ्गुल तुल्था भन्ने कुरा 2 नम्बरको एन्सर।
29번,
문구서는 어디에 있습니까?
मुन्गुसनन अधे सुम्निका भन्छ होइन। यो मुन्गुस भनेको चाहिँ कहाँ छ त? यहाँनिर है। यो भनेको चाहिँ हाम्रो मुन्गुजम र मुन्गुस भनेको चाहिँ हाम्रो पुस्तकालय स्टेसनरी भन्छ।
문구서는 어디에 있습니까?
कहाँ छ त यसलाई सुनौँ पहिला।
1,
정형외과 옆에 있습니다.
छङ्गेङोका यफे सुम्निदा भन्छ है, हाडजोर्नी विभागको छेउमा छ भन्छ। यफे सुम्निदा एन्सर पनि 1 नम्बर।
정형외과 옆에 있습니다.
2,
가구 옆에 있습니다.
खागु यफे सुम्निदा भन्छ, छैन।
가구 옆에 있습니다.
आरे भन्यो भने मिल्छ।
3,
치과 위에 있습니다.
छिक्वा उयो सुम्निदा दन्त विभागको माथिपट्टि छ भन्छ, त्यो चाहिँ खागुजम हो।
치과 위에 있습니다.
4,
옷가게 아래에 있습니다.
ओतकागे आरे इस्सुम्निदा, कपडा
옷가게 아래에 있습니다.
पसलको तल छ भन्छ, छैन, यो चाहिँ कपडा पसलको माथि चाहिँ छ। एन्सर 1 नम्बर।
30번,
이 사진은 어디에서 찍었어요? 이 사진은 어디에서 찍었어요?
이 사진은 어디에서 찍었어요? यो फोटो चाहिँ कहाँबाट खिच्नु भएको भन्दाखेरि चाहिँ 친구가 찍어줬어요. साथीले खिचिदिएको थियो भन्छ। कसले खिचिदियो भनेको छैन। 어디에서 कहाँ खिच्नु भएको भनेको छ। 여름 휴가 때 찍었어요. ग्रीष्म बिदाको बेलामा खिचेको थियो भन्छ, यो पनि भएन। अझै सराकसानेस 찍었어요. हिजो सराकसानमा चाहिँ खिचेको थियो भन्छ। एन्सर चाहिँ 3 नम्बरको हुन्छ। र 4 नम्बरमा चाहिँ फेसबुके ओल्यो नवासयो, फेसबुकमा अपलोड गरिराखेँ भनेर भन्छ, त्यो पनि भएन। यो फोटो चाहिँ कहाँ खिचेको थियो भन्दाखेरि चाहिँ हिजो सराकसानमा खिचेको थियो भन्ने कुरा 3 नम्बरको एन्सर।
31번,
반장님, 선풍기를 켜드릴까요? 반장님, 선풍기를 켜드릴까요?
반장님 선풍기를 켜드릴까요? क्याप्टेनज्यू पङ्खा अन गरिदिउँ कि भनेर भन्छ। पङ्खा अन गरिदिउँ कि भन्दा 선풍기는 고장이 났어요. पङ्खा चाहिँ बिग्रियो भन्छ। एन्सरै 1 नम्बर। पङ्खा अन गरिदिउँ कि भन्दा पङ्खा चाहिँ बिग्रियो भन्ने कुरा ठिक छ। 창문을 열면 안 돼요. झ्याल खोल्यो भने हुँदैन भन्छ, भएन। पङ्खा अन गरिदिउँ कि भन्दा झ्याल खोल्यो भने हुँदैन भन्छ, भएन त्यो पनि। 전기를 아낄 수 있었어요. विद्युत बचाउन सकिन्छ भनेर भन्छ अथवा विद्युत बचाउन सकियो भन्छ, भएन। अनि एयरखनुल 사용할 수 없어요. AC प्रयोग गर्न सकिँदैन भन्छ, यो पनि भएन। के भन्ने त 선풍기는 고장이 났어요. पङ्खा चाहिँ बिग्रिएको छ।
32번,
타타 씨, 출퇴근은 어떻게 하세요? 타타 씨, 출퇴근은 어떻게 하세요?
타타 씨 출퇴근은 어떻게 하세요? 타타지 ड्युटीबाट जाने र ड्युटीबाट छुट्ने चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ 매일 9시에 출근해야 돼요. प्रत्येक दिन 9 बजे प्रस्थान गर्नुपर्छ भन्छ। कसरी गर्नुहुन्छ भन्दा प्रस्थान गर्नुपर्छ भन्ने भएन। 지하철을 타면 사람들이 많아요. ए 지하철을 타면 भनेको छियाछल चढ्यो भने 사람이 많아요, मान्छे धेरै हुन्छन् भन्छ, त्यो पनि भएन। 가까우니까 자전거로 이용해요. 자전거를 이용해요. नजिक भएकोले चाहिँ साइकल प्रयोग गर्छु भन्छ, ठिक छ। कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ नजिक भएकोले चाहिँ के हो त साइकल प्रयोग गर्छु, ठिक छ। 버스로 가는 방법을 몰라요. बसद्वारा जाने तरिका थाहा छैन भन्छ, यो पनि भएन।
33번,
사업장을 왜 변경했어요? 사업장을 왜 변경했어요?
사업장을 왜 변경했어요? कार्यस्थल किन परिवर्तन गर्नुभएको थियो भन्दा 3개월 동안 월급을 못 받았어요. ए अब यसले चाहिँ के भन्छ भन्दा 3 महिना अवधिसम्म चाहिँ तलब नपाएर हो अथवा पाउन नसकेर हो भन्छ। एन्सर पनि त्यही हो। 3 महिनासम्म तलब नपाउनु भनेको तलब ढिलाइ हुनु, तलब ढिलाइ हुनु भनेको कार्यस्थल परिवर्तनको कारण हो। छागपोगुल इप्को थान्सुरुल छामगाया दियो। अब कार्य पोसाक लगाएर टाक लगाउनै पर्छ, त्यही भएर कार्यस्थल छोड्यौँ भन्न चाहिँ भएन। फेरि 월급도 많고 시설도 아주 좋아요. तलब पनि धेरै र सुविधा पनि ज्यादै राम्रो छ, त्यही भएर कार्यस्थल परिवर्तन गरेको पनि भन्न मिलेन। 내일 서류를 가지고 다시 올게요. भोलि डकुमेन्ट लिएर फेरि आउनेछु भन्छ, यो पनि भएन। अब एन्सर चाहिँ कति हुने त भन्दा 1 नम्बरको 3개월 동안 월급을 못 받았어요 भनेको चाहिँ 3 महिना अवधिसम्मको तलब पाउन नसकेर हो। कार्यस्थल किन परिवर्तन गर्नुभयो त भन्दा कारण चाहिँ के छ त भन्दा 3 महिनासम्मको तलब चाहिँ पाउन सकेन, त्यसैले मैले कार्यस्थल परिवर्तन गरेँ भन्न चाहिँ मिल्छ। ल अब हामी 34 नम्बरमा हेरौँ।
34번,
요금이 어떻게 돼요? 요금이 어떻게 돼요?
요금이 어떻게 돼요? भाडा चाहिँ कति हो भन्छ। भाडा कति हो भन्दा 길이 너무 막혔어요. बाटो ज्यादै जाम थियो भन्न मिलेन। अनि 만 오천 원 주시면 돼요. 15,000 दिइसिनु भयो भने हुन्छ अरे। हो कति हो भन्दा 15,000 दिइसिनु भयो भने हुन्छ। 교통 카드로 계산하면 돼요.
यातायात कार्डद्वारा हिसाब गर्यो भने हुन्छ, त्यो मिलेन। कति हो भन्दाखेरि चाहिँ यति हो भन्नु पर्यो नि त। छादोङ इन्सुल्की यसो छाजा ओसेयो भनेको चाहिँ एटिएम मेसिनबाट निकाली आउनुहोस् भन्छ, त्यो पनि भएन। 15,000 ओन दिइसिनु भयो भने हुन्छ भन्ने 2 नम्बरको एन्सर।
35번,
건강보험 덕분에 병원비가 많이 안 나왔어요. 건강보험 덕분에
खङ्गाङ फोम थकपुने स्वास्थ्य बिमाको कृपाले
병원비가 많이 안 나왔어요.
फेङ्गन बिगा मानी अन्नावासयो हस्पिटल खर्च चाहिँ ज्यादै धेरै आएन रे है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ हामीले हस्पिटल खर्च चाहिँ धेरै किन आएन त भन्दा बिमाको कारणले, स्वास्थ्य बिमाको कारणले अथवा कृपाले भन्न पर्यो। ल अब यसमा चाहिँ हामी हेरौँ के भन्दैछ त उसले, स्वास्थ्य बिमाको कृपाले चाहिँ हस्पिटल खर्च चाहिँ ज्यादै धेरै आएन भनेर भन्छ। छारेसयो राम्रो गर्नुभयो। यागुल कुजुनी फोग्योङ हेर्दै औषधि चाहिँ रेगुलर सेवन गर्नुपर्छ भन्छ। त्यो कुरा चाहिँ सम्बन्धित कुरा भएन, त्यो कुरा हुँदै भएन होइन। त्यसै गरी 2 नम्बरमा चाहिँ के छ त, छाल थोइने हो राम्रो भएछ। थोइगुन हेदो मेछिल छङ्दो फुक सुइसेयो भनेर भन्छ। राम्रो भएछ। थोइगुन हेदो भनेको चाहिँ के हो त, ड्युटीबाट छुटे पनि, थोइगुन हेदो भनेको ड्युटी के अरे हाम्रो हस्पिटलबाट डिस्चार्ज भए पनि, मेछिल छङ्दो भनेको केही दिन अवधिसम्म चाहिँ केही दिन जति फुक सुइसेयो मजाले आराम गर्नुहोस् भन्छ। 2 नम्बरको एन्सर। आसुन्ने हो असजिलो भएछ। क्रम अन्जेचुम थोयवन हारेको हो, त्यसो भए चाहिँ कहिलेसम्म चाहिँ के हो त ड्युटी के अरे हाम्रो हस्पिटलबाट डिस्चार्ज हुने विचार छ भन्छ, त्यो भएन। थायङ यो भाग्यवश भएछ। खुइगुक फोमे कोक खाइ फेयादेयो भनेको चाहिँ अनिवार्य चाहिँ के हो त यो स्वदेश फिर्ती बिमामा चाहिँ दर्ता गर्नुपर्छ भन्छ, यो पनि भएन। एन्सर 2 नम्बरको छाल थोइने हो थोइवन हेदो मेछिल छङ्दो फुक सुइसेयो भन्ने कुरा एन्सर 2 नम्बरको हुन्छ।
36번,
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요.
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요.
मेजमुन मुनुल मेसिए थालायो भन्छ। बिक्री काउन्टरको चाहिँ ढोका चाहिँ कति बजे बन्द हुन्छ भन्दाखेरि चाहिँ हाम्रो साँझ 6 बजे हुन्छ भनेपछि एन्सर 4 नम्बरको 6 बजे हुन्छ अरे।
37번.
37मा हेरौँ।
주말에 무엇을 했어요?
주말에 공장에 나가서 일했어요. 요즘 일이 많거든요.
주말에 무엇을 했어요?
छुमारे मुअसुले सयो सप्तान्तमा के गर्नुभयो?
주말에 공장에 나가서 일했어요.
छुमारे खोङजाङे नागास इरेसयो सप्तान्तमा चाहिँ कारखानामा निस्किएर काम गरे।
요즘 일이 많거든요.
요즘 일이 많거든요 आज भोलि काम चाहिँ धेरै छ नि त भन्छ। कति भयो त भन्दा ए यसले चाहिँ कार्य पोसाक लगाएर काम गरिरहेको छ, 1 नम्बरको एन्सर। यो लेख पढ गर्ने कुरा भयो, यो चाहिँ घुम्ने होइन यस्तो भयो, यो चाहिँ हाम्रो बाहिर निस्केको कुरा। काम गर्ने कुरा चाहिँ कति हो त 1 नम्बरमा छ।
38번.
38मा हेरौँ।
지훈 씨,
38मा के छ त भन्दा पहिला यहाँनिर हेरौँ। 38को पहिला यहाँनिर टपिकलाई पढौँ। योजनान केटी चाहिँ नाम्जाएकै वे छोनाहरूले सुन्निका, केटीले चाहिँ किन केटालाई फोन गरेको हो त भन्छ। फुताकारेको अनुरोध गर्ने विचारले, अन्य हारेको जानकारी गर्ने विचारले, छोन हारेको सुझाव दिने विचारले, खनी हारेको भनेको छ। यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई यो खनी आधा भनेको पनि के हो त सुझाव दिनु है। अब चारवटा छ यहाँनिर चाहिँ के विचारले चाहिँ केटीले केटालाई फोन गरेको हो त?
내일 저녁에 시간 있으면
के भनेको थियो होइन, छिउन्सी भनेको थियो होइन अगाडि। छिउन्सी 내일 저녁에 시간이 있으면 भोलि साँझ समय छ भने
저 좀 도와줄래요?
저 좀 도와줄래요? मलाई चाहिँ यसो सहयोग गरिदिने हो।
네, 시간 있어요.
네, 시간이 있어요. हजुर समय छ।
그런데 무슨 일이에요?
그런데 무슨 일이에요? तर कुन काम हो?
세탁기를 옮겨야 하는데
세탁기를 옮겨야 하는데 वासिङ मेसिन चाहिँ के हो त सार्नु पर्ने छ।
혼자서 하기는 어려울 것 같아서요.
혼자서 하기는 भनेको एक्लै गर्न चाहिँ के हो त 어려울 것 같아요. कठिन होला जस्तो छ।
지훈 씨, 내일 저녁에 시간 있으면 저 좀 도와줄래요?
네, 시간 있어요. 그런데 무슨 일이에요?
세탁기를 옮겨야 하는데 혼자서 하기는 어려울 것 같아서요.
ल एक्लै गर्न गाह्रो होला जस्तो भएर हो भन्छ। अब के गरेको त यसले? अनुरोध गरेको। केटीले किन फोन गरेको त भन्दा अनुरोध गर्ने विचारले फोन गरेको, जानकारी दिने होइन, सुझाव दिने पनि होइन।
39번.
39 नम्बरमा हेरौँ। नाम्जाए छुइमिनन मुअसिम्निका केटाको रुचि चाहिँ के हो त? थोक्स, उन्दोङ, यौरी, थुङसान के हो चाहिँ है? केटाको रुचि चाहिँ के हो हेरौँ।
다나카 씨는 취미가 뭐예요?
저는 요리가 취미예요.
그럼 스시 만들 줄 알아요?
그럼요. 만들 줄 알아요.
그래요? 저는 일본 음식 먹는 거는 좋아하지만 만들 줄은 몰라요.
별로 안 어려워요. 다음에 같이 한번 만들어 봐요.
ल
다나카 씨는 취미가 뭐예요?
타나카 씨는 취미가 뭐예요? 타나카씨को चाहिँ रुचि चाहिँ के हो भनेर भन्छ।
저는 요리가 취미예요.
저는 요리가 취미예요. मेरो चाहिँ के हो त खाना पकाउने रुचि हो।
그럼 스시 만들 줄 알아요?
그럼 스시 만들 줄 알아요? त्यसो भए सुसी बनाउने तरिका थाहा छ?
요, 만들 줄 알아요.
네, 만들 줄 알아요. हजुर, 그럼요 भनेको पक्कै पनि 만들 줄 알아요 बनाउने कुरा थाहा छ।
그래요? 저는 일본 음식 먹는 거는 좋아하지만
저는 일본식을 먹는 줄 좋아하지만 म चाहिँ के हो त जापानिज खानेकुरा खाने कुरा मन पराउने भए तापनि
만들 줄은 몰라요.
만들 줄는 몰라요. बनाउने कुरा चाहिँ थाहा छैन।
별로 안 어려워요. 다음에 같이 한번 만들어
별로 안 어려워요 भनेको चाहिँ के हो त खासै चाहिँ गाह्रो छैन अरे। ए 별로 안 어려워요 भनेको चाहिँ खासै गाह्रो छैन।
봐요.
다음에 같이 한번 만들어 봐요 भनेर भन्छ। पछि एकपटक सँगै बनाइ हेरौँ भन्छ। भनेपछि केटाको रुचि चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँनिर अध्ययन होइन, उन्दोङ होइन, यसको रुचि भनेको चाहिँ यौरी हो, खाना पकाउने कुरा हो। 3 नम्बरको एन्सर ट्रेकिङ पनि होइन।
40번.
40 नम्बरमा हेरौँ पहिला। यहाँनिर के भन्छ त थुसारामुन अतखे आगेसुम्निका दुईजना मान्छेले चाहिँ के गर्नेछन् भनेर भन्छ। के गर्नेछन् त अब है, ल हेरौँ।
저녁을 못 먹어서 배가 고픈데 근처 식당이 문을 다 닫았어요. 어떻게 하지요?
길 건너에 24시간 편의점이 있어요. 거기 가면 김밥이나 라면 같은 것을 드실 수 있을 거예요.
아, 그럼 거기 가서 먹으면 되겠네요. 지수 씨도 같이 가서 먹읍시다. 저녁을 못 먹어서
저녁을 못 먹어서 भनेको चाहिँ साँझको खानेकुरा नखाएर 배가 고픈데 पेटमा भोक लागेकोले
배가 고픈데 근처 식당이 문을 다 닫았어요.
근처 식당이 문을 다 닫았어요. नजिकैका रेस्टुरेन्टका ढोका चाहिँ सबै बन्द भए।
어떻게 하지요?
어떻게 하지요? के गर्ने होला?
길 건너에 24시간 편의점이 있어요.
길 건너에 भनेको बाटो पारी चाहिँ 24 시간이 편의점이 있어요. 24 घन्टे सहज पसल छ।
거기 가면 김밥이나 라면 같은 것을
거기 가면 김밥이나 라면 같은 것을 त्यहाँ गयो भने चाहिँ के हो त किम्पाब रोल गरिएको भात र लामेन चाउचाउ जस्ता कुरा चाहिँ
드실 수 있을 거예요.
थुसिल सु इसल कयो खान सकिन्छ।
아, 그럼 거기 가서 먹으면 되겠네요.
거기 그럼 거기 가서 먹으면 되겠네요. ए त्यसो भए त्यहाँ गएर खायो भने हुने रहेछ।
지수 씨도 같이 가서 먹읍시다.
छिसुसिदो खाची खास मगप्सिदा, छिसुसी पनि के हो त सँगै गएर खाउँ भनेर भन्छ। भनेपछि अब दुईजनाले चाहिँ के गर्नेछन् भन्ने कुरा चाहिँ यहाँबाट हेरौँ हामी। खिरुल खन्न छ बाटो पार गरेर फसरुल थागे सुन्निदा बस चढ्नेछन् भन्छ। अब बाटो पार गरेर बस चढ्नेछन् भन्ने कुरा चाहिँ होइन यो कुरा। अनि सिक्ताङेस हान्सिगुल छुमुन आगे सुन्निदा, अब रेस्टुरेन्टमा चाहिँ के हो त कोरियन खानालाई अर्डर गर्नेछन् भन्छ। कोरियन खानालाई अर्डर गर्ने कुरा होइन, रेस्टुरेन्टमै जाने होइन, यिनीहरू चाहिँ कहाँ जाने हो त एउटा 24 घन्टे पसलमा। फेरि जमे खास उम्सिकुल मक्के सुन्निदा भन्छ, 24 घन्टे पसलमा गएर खाना खानेछन् भन्छ। ठिक छ, एन्सर चाहिँ के हो त 3 नम्बरको सही छ। र 4 नम्बरमा चाहिँ खाच्छे सिक्ताङ मुनुल थात्के सुन्निदा भन्छ, सँगै रेस्टुरेन्टको ढोका बन्द गर्नेछन् भन्छ, त्यो पनि होइन। यसको सही एन्सर भनेको चाहिँ फेनिजमे खास उम्सिकुल मक्के सुन्निदा, रेस्टुरेन्टमा यो हाम्रो 24 घन्टे पसलमा गएर खाना खानेछन् भन्ने कुरा चाहिँ यसको सही जवाफ हो। यहाँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह जानकारी प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। र हामीले हरेक हप्ता गराउँदै आइरहेको यो इक्जाम तपाईँहरूको लागि पक्कै पनि लाभदायक छ र यो डिस्क्राइब भिडियो पनि यहाँहरूको माझमा सधैँ जसो हामीले ल्याउने गरेका छौँ। आज हामी सेट 12 सम्म पुगिसकेका छौँ भने यसै गरी अन्तिमसम्म पनि तपाईँहरूको माझमा इक्जामको डेटसम्म निरन्तर रूपमा सपोर्ट गर्ने बाचा व्यक्त गर्दै यदि तपाईँ जुम अनलाइन क्लासको लागि सम्पर्क गर्न खोज्दै हुनुहुन्छ र घरमै बसी बसी कोरियन भाषा अध्ययन गर्ने सोच बनाउँदै हुनुहुन्छ भने 9806917190 स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि घरमै बसी बसी कोरियन भाषा अध्ययन गर्न सक्नुहुनेछ भन्दै फेरि म अर्को हप्ताको अर्को बसाइलाई लिएर उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, 감사합니다।